Question number 7, failure of erection of the penis is भनेको लिबिडो हो। ओके, क्वेसन नम्बर 7 है। क्वेसन नम्बर 7 को लिबिडो भनेको छ। अब तपाईँहरूले चाहिँ यहाँ इरेक्सन अफ the penis भनेको हुनाले लिबिडो गर्नुभएको होला। लिबिडो भनेको हुन त्यो भनेको एउटा सेक्स ड्राइभ या हाम्रो डिजायर फर the sex भन्छ होइन। अब तर चाहिँ के भन्छ भनेपछि यो चाहिँ अब हाम्रो यति चाहिँ erection of the penis, penis चाहिँ इरेक्सन हुन फेलर हुनु भनेको हाम्रो option B is right answer है। यो भनेको हाम्रो इम्पोर्टेन्स भनेर भन्छ यसलाई चाहिँ है। Option B is a right answer, बुझ्नुभयो। अब क्वेसन नम्बर 8 मा जाउँ हामी। Sperms are store in, sperm चाहिँ कहाँ स्टोर हुन्छ भन्नुहोस् त? स्क्रोटममा हुन्छ कि टेस्टिसमा हुन्छ कि इपिडियामिसमा हुन्छ कि काउपर्स ग्ल्यान्डमा हुन्छ, कुनमा हुन्छ? स्पर्म are store in भनेर भनेको छ। Question number 8, sperms are store in testis भन्नुभयो। ल ल सबै रिप्लाई गरौँ न अलि है, अलिकति सबैजनाले। ओके, एकजनाले सी, ए पनि आयो यहाँ, अनि यो के अरे बी पनि आएको छ ल है। अब टेस्टिस भनेको छ है। अब हेर्नु है, टेस्टिसमा चाहिँ टेस्टिसले चाहिँ के गर्ने रहेछ हेरौँ है। टेस्टिसमा तपाईँको के भनेको थियो, स्पर्म स्टोर भनेको थियो नि त। टेस्टिस भनेको सेक्स ग्ल्यान्ड हो है, थाहा छ, जो चाहिँ ट्विन कति टेस्टिस चाहिँ कहाँ हुन्छ, स्क्रोटममा हुन्छ भने चाहिँ स्क्रोटममा त टेस्टिस हुँदो रहेछ भने कसरी त्यहाँ स्पर्म कलेक्सन हुन्छ। अर्को कुरा हेर्नु है, अब यसले चाहिँ के प्रड्युस गर्छ भन्दाखेरि डाइट प्रोड्युस स्पर्मेटोजोआ भनिरहेको छ हेर्नु है। Testis each lobes contain 1 to 4 tubal structure अनि कल अनि के छ हाम्रो call seminiferous tubules type produce spermatozoa भनेर भनेको छ। भनेपछि अब हाम्रो टेस्टिसले चाहिँ तपाईँको टेस्टिसमा चाहिँ स्टोर हुने रहेछ कि रहेनछ यो कुरा बुझ्नुहोस् है। अब हाम्रो चाहिँ अर्को हेरौँ, त्यसपछि हाम्रो अर्को छ इपिडाइमिस। इपिडाइमिसमा कहाँ भनेको छ भने त इपिडाइमिस भनेको क्वाइटल पार्ट हो, जुन चाहिँ के हुन्छ लाइज अबभ the testis हुन्छ। यसले के काम गर्छ, टेम्पोररी स्टोर, स्पर्महरू चाहिँ स्टोर गर्ने काम कहाँ हुन्छ त, इपिडाइमिसमा हुन्छ भनेर भनेको छ। अनि कसले प्रोड्युस गरेछ, प्रोड्युस बाई the testis रहेछ। त्यसपछि चाहिँ अब यो चाहिँ transfer spermatozoa from the testis to vas deferens हुँदो रहेछ भने चाहिँ कहाँ स्टोर हुँदो रहेछ ल। अब कुन चाहिँ अप्सन is right ल भन्नुहोस् त। क्वेसन नम्बर हामी 7 8 मा थियौँ ल, कुन चाहिँ राइट एन्सर होला त अब भन्नुहोस् त। ओके, क्वेसन नम्बर 8 को राइट एन्सर के भयो, सी भयो। क्वेसन क्लियर भयो कि भएन? क्वेसन आएपछि गर्न सकिन्छ, पछि अब कन्फ्युजन भइन्छ कि भइन्न ल भन्नुहोस् त। गर्न सकिन्छ सकिन्न? क्वेसन नम्बर 9 मा बार्थोलिन ग्ल्यान्ड है। Bartholin gland in female corresponded to of male भनेको छ। के हो त? अप्सन एमा काउपर्स ग्ल्यान्ड, अप्सन बीमा प्रोस्टेट ग्ल्यान्ड, अप्सन सीमा कोआगुलेटिङ ग्ल्यान्ड, अप्सन डीमा इन्ग्वाइनल ग्ल्यान्ड। कुन चाहिँ भन्नुहोस् त? Question number 9।
Bartholin gland in female corresponded to of male भनेको छ। भयो। कति दुईजना मात्र रिप्लाई गर्नुभएको छ, किन तपाईँहरूलाई अल्छी लागेको हो कि के भन्नुहोस् त? दुईजना मात्रै आजदेखि जोइन भएको त होइन र हिजोको क्लास भएको होइन, अनि त किन कन्फ्युजन भएर हो कि के भएर हो? तपाईँहरू त्यस्तो बिएनएस गर्ने मान्छे अलरेडी तपाईँहरू त पिसिएल गरेको लाइसेन्स दिएको मान्छे, कति वर्ष एक्सपिरियन्स भएको होला, कोही कोही फ्रेसर हुनुहुन्छ होला। तपाईँहरू त झन् एक्टिभ पार्टिसिपेट भएर मजाले क्वेसन एन्सर गर्ने हो नि त। यस्तो भएपछि त कहाँ हुन्छ, एक्टिभ हुनु पर्यो है, अलिकति भएन। ओके, क्वेसन नम्बर 9 को राइट एन्सर काउपर्स ग्ल्यान्ड। ओके, तपाईँले भनेको ठिक छ ल, option A is the right answer. अहिले त तपाईँले जे भने पनि केही हुँदैन कि, अहिले तपाईँको त केही छैन नि, पछि तपाईँहरूले प्र्याक्टिस गर्दै जाँदाखेरि भोलि पर्सि पो एक्जाममा मिस्टेक गर्न भएन, नेगेटिभ मार्किङ हुन्छ। अहिले त तपाईँको नेगेटिभ मार्किङहरू कुरै छैन, अहिले त तपाईँहरू जति सक्ने गर्ने हो एक्जाममा है। क्वेसन नम्बर 10मा त cleft between two labia minora is के हो भन्नुहोस् त। क्वेसन नम्बर 10मा के हो त? Cleft between two labia minora is option एमा भजाइना, अप्सन बीमा भेस्टिबुल, अप्सन सी छ क्लाइटोरिस, अप्सन डी छ मोनस प्युबिस भनेको छ। Question number 10। Question number 10। Question number 10 को राइट एन्सर छ हाम्रो अप्सन कति बी is right, के अरे भेस्टिबुल हो है। अब यसलाई चाहिँ तपाईँको क्लाइटोरिस भन्छ, क्लाइटोरिस चाहिँ होइन, cleft between the two labia minora is भनेपछि त्यो चाहिँ भेस्टिबुल हो, क्लाइटोरिस होइन। ल क्वेसन नम्बर 11मा primary sex organ is, primary sex organ भनेको कसलाई भन्छ? अप्सन एमा स्क्रोटम, अप्सन बीमा पेनिस, अप्सन सीमा टेस्टिस, अप्सन डीमा चाहिँ प्रोस्टेट। भयो क्वेसन नम्बर 11को। क्वेसन नम्बर 11को राइट एन्सर चाहिँ सी हो है, टेस्टिस हो है। हाम्रो प्राइमेरी सेक्स अर्ग्यान भनेको टेस्टिस हो है। यो चाहिँ मेलको सोधेको, मेलको प्राइमेरी सेक्स अर्ग्यान भनेको टेस्टिस हो। तपाईँहरूले पेनिस भन्छ, पेनिस होइन टेस्टिस हो। स्पर्म केमा भन्छ है। अब हामी क्वेसन नम्बर 11 भयो। क्वेसन नम्बर 12मा the nipple of breast is surrounded by pigmented area is called भनेको छ के हो त? Gland of the Montegrappa, areola, nipple भइहाल्यो, निप्पल प्रोपर, अनि अर्को चाहिँ एक्जिला नोडल्स, एक्जिला नोड्स।
क्वेसन नम्बर 12 को भयो। ओके, क्वेसन नम्बर 12 को राइट एन्सर एरियोला है, तपाईँले भनेको ठिक छ। ल अब हामी क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा the shape of the ovary is like भने चाहिँ ओभरीको सेप चाहिँ कस्तो हुन्छ? आलमन्ड सेपको हुन्छ कि पियर सेपको हुन्छ कि फिङ्गर सेपको हुन्छ कि none of the above? Question number हाम्रो क्वेसन नम्बर 13 है। अब हाम्रो क्वेसन नम्बर 13 को राइट एन्सर भनेको the shape of ovary is like हाम्रो के हुन्छ? आलमन्ड सेपको हुन्छ हैन। भनेपछि option A is right answer. जतिजनाले एन्सर गर्नुभएको छ राइट गर्नुपर्छ, एकजनाको चाहिँ मिस्टेक छ। सेप अफ the ovary भनेको almond not the pear shape है। अब हामी क्वेसन नम्बर 14मा जाउँ। The uterine tubes consist of two opening, pelvic and the uterine. The pelvic opening is surrounded by a number of finger like process हैन। नन एज भनेको चाहिँ एम्पुला हो कि मेडुला हो कि अर्को हाम्रो फिब्रिया हो कि इस्थमस हो? क्वेसन नम्बर 14 को। ओके, प्रीतिले रिप्लाई गर्नुभयो। अरू क्वेसन नम्बर 14। ओके, क्वेसन नम्बर 14 को राइट एन्सर मेडुला भन्नुभएको छ, कसैले फिब्रिया भन्नुभएको छ। Option C is the right answer है। फिङ्गर लाइक भनेपछि तपाईँको अप्सन सी हुन्छ है, मेडुला हुँदैन। र क्वेसन नम्बर 7मा 15मा जाऊँ। The structure that provide a part of the fatty tissue for external female genital is भनेर भनेको छ। के हो त क्वेसन नम्बर 15 को के हो भन्नुहोस् त? पेरिनियम हो कि लिबिया माइनोरा एन्ड the majora हो कि मोनस प्युबिस हो कि भल्भा हो? The structure that provide a part of fatty tissue for the external female genital is भनेर भनेको छ। क्वेसन नम्बर 15। अब हामी क्वेसन नम्बर 15 है। क्वेसन नम्बर 15 को राइट एन्सर चाहिँ तपाईँहरूले कतिजना चार कतिजना रिप्लाई दिनुहुन्छ। मोनस प्युबिस is the right answer, option C is the right answer. ठिकै छ, तपाईँहरूले भनेकोले राइट भन्नुभएको छ। ल क्वेसन नम्बर 16मा जाऊँ। क्वेसन नम्बर 16मा के छ? Which one is the primary sex hormone of ovary? Which one is the primary sex hormone of ovary? Option एमा follicle stimulate hormone, option B is a estrogen, option C is a progesterone, option D is a luteinizing hormone. Question number 16. Which one is the primary sex hormone of ovary? Question number 16. अब कसैले डी भन्नुभयो, कसैले सी भन्नुभयो, तर प्राइमेरी सेक्स हर्मोन भनेको कुन हो त? सी र डी हो।
ओभरीको प्राइमेरी सेक्स हर्मोन चाहिँ कुन हो? Question number 16. Question number 16 को हाम्रो राइट एन्सर भनेको primary sex hormone of ovary भनेपछि estrogen is the right answer है, एस्ट्रोजेन हो। ल क्वेसन नम्बर 17मा the starting of menstruation in female is called के हो? The starting of menstruation in female is called menarche हो कि मेनोपोज हो कि ओजेनेसिस हो कि प्युबर्टी हो? क्वेसन नम्बर 17, जुन हाम्रो मेन्सुरेसन फिमेलमा मेन्सुरेसन स्टार्ट भएको हुन्छ त्यसलाई के भन्छ? मिनार्की हो कि मेनोपोज हो कि ओजेनेसिस हो कि प्युबर्टी? क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 को right answer starting of the menstruation is menarche is the right answer. Good, तपाईँले भनेको ठिक छ। ल क्वेसन नम्बर 18मा in ovulation cycle increase level of LH luteinizing hormone are due to increase progesterone, increase estrogen, increase follicle stimulate hormone. Option D चाहिँ increase the androgen. Question number 18, in ovulation cycle, increased level of LHS are due to. ल क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 को right answer in ovulation cycle increase level of LHS are due to भन्ने सोधे पनि तपाईँको अप्सन बी चाहिँ राइट एन्सर, तपाईँको इन्क्रिज the oestrogen है को कारणले हाम्रो एलएचएस इन्क्रिज हुन्छ ड्युरिङ the ओभुलेसनको बेला। क्वेसन नम्बर 19मा fall of over temperature at ovulation is by कति डिग्री फरेनहाइटको रे? 19मा 0.5 degree Fahrenheit, 10 1 degree Fahrenheit, 0.6 degree Fahrenheit र 0.9 degree Fahrenheit. Question number 19. Question number 19 को भन्नुहोस् त। ओके, क्वेसन नम्बर 19 को राइट एन्सर त ए हो, 0.5 डिग्री फरेनहाइटले है। क्वेसन नम्बर हाम्रो 20मा जाउँ। प्राइमेरी ओसाइट हेज भनेको छ। Primary oocyte has 46 XY, 46 XX, 45 XY and 45 XY, कुन चाहिँ हुन्छ भन्नुहोस् त? Question number 20. Okay, question number 20 है। क्वेसन नम्बर 20 को right answer primary oocyte has भनिसकेपछि हाम्रो कतिवटा हुन्छ भने B 46 XY, A sorry XX, option B is the right answer. ल क्वेसन नम्बर अब हामी 21मा जाऊँ। At puberty the ovaries contain about भनेको छ। प्युबर्टी बेला ओभरी कन्टेन अबाउट कति हुन्छ? 3 मिलियन, 2 मिलियन अनि 4 लाख अनि 500। Question number 21.
भयो क्वेसन नम्बर 21। Question number 21 को राइट एन्सर चाहिँ option C is the right answer होइन, 2 million. Question number 22। Question number 22 को अलिकति लामो छ है question. Okay, the in young female of reproductive age with regular menstrual cycle of 28 days, ovulation occur around 14 days of period, when is the first polar body extend? भन्नुहोस् त। 24 hours period to ovulation. अर्को चाहिँ हाम्रो के भन्छ followed by the ovulation 48 hours after the ovulation. अर्को चाहिँ हाम्रो at the time of fertilization. D2 कसरी बी कसरी सी भन्नुभयो? 14 डेमा के हुन्छ त? 14 डे पिरियडमा के हुन्छ भन्नुहोस् त? 22 के भनेछ? In young of female of reproductive age ग्रुपको भयो, रेगुलर मेन्स्ट्रुअल साइकल रहेछ 28 डेजको रहेछ, ovulation occur around 14 days of period when the first polar body extended भनेको छ। क्वेसन 22 when भनेको छ कहिले भनेपछि हाम्रो के हुन्छ भनेपछि हाम्रो जतिखेर ओभुलेसन हुन्छ हाम्रो option B is the right answer है। ल अब हामी क्वेसन 23 एन्ड 20 को लास्ट क्वेसन यो युनिटको। अब के भनेको छ त the chief function है, the chief function of progesterone is the भने the chief function of progesterone is the option एमा establishment of secondary male sex characteristics, option C बीमा stimulation of follicle for ovulation to occur, option C मा development of female reproductive organ, option D मा preparation of the uterus to receive a fertilized ovum. Question number 23. D हुन्छ। Chief function of progesterone is भनेको अब युट्रस प्रिपरेसन गर्ने to receive the fertilize ovum गर्छ। Question number 23 D हो, कन्फिडेन्ट हो। फेरि मैले भन्ने बित्तिकै अप्सन चाहिँ चेन्ज नगर्नु ल please. Question number 23, question number 23 को तपाईँहरूको right answer should be D नै हो है। तपाईँहरूले भनेको ठिक छ। एकचोटि सोधेपछि कन्फिडेन्ट हो भने कन्फिडेन्टमै लगाइराख्नुपर्छ है। म्यामले भन्ने बित्तिकै तलमाथि चेन्ज नगर्ने। ल क्वेसन नम्बर 23 को भयो। ओके, क्वेसन नम्बर 20 को hormone responsible for ovulation and development of corpus luteum is भनेर भनेको छ। भन्नुहोस् त। Question number 24 last question, hormone responsible for ovulation and development of corpus luteum भनेको छ। अब हाम्रो अप्सन एमा एलएचएस भनेको छ luteinizing hormone, option B is FSH, option C is estrogen, option D भनेको हाम्रो प्रोजेस्टेरोन भनेर भनेको छ। कुन चाहिँ होला त right answer? Okay, question number 24 को right answer option A is the right answer, luteinizing hormone है, एलएचएस। क्वेसन नम्बर 24 को राइट एन्सर एलएचएस, तपाईँले भनेको ठिक छ। ल आज भनौँ यो युनिटको क्वेसन सक्यो। केही छ कन्फ्युजन, कहीँ छुटेको छ भने भन्नुहोस्, नत्र भने म अर्को युनिटमा मुभ भएँ। भन्नुहोस् त केही छ कि छैन? छ भने छ भन्नुहोस्, छैन भने हामी अर्को युनिटमा जान्छौँ, अर्कोमा जान्छौँ। भन्नुहोस् त।
म्याम, एकचोटि क्वेसन नम्बर 23 र 22 लगाइदिनु न, लेख्नु छ अप्सन दुईटा।
22 यो एकछिन ल, म एकछिन अमिषा देखाइदिन्छु। 22 भयो भने भयो भन्नुहोस् ल,
र 23।
भयो भने भयो भन्नुहोस् है। अर्को
यस म्याम, भयो।
अर्को कुन क्वेसन हो? भयो तपाईँको? अब अञ्जलीको हो।
हजुर म्याम, 16को देखाइदिनु न एकचोटि। भयो म्याम।
ओके, अब अमिषालाई होइन, अमिषा भयो। ओके, देख्नुहुन्छ स्लाइड देख्नुपर्छ? देखाएको छ कि नै स्लाइड?
देखिरहेको छु म्याम।
ओके, ल हेरौँ है। अब यसमा तपाईँहरूको एकदमै यसबाट तपाईँहरूले चाहिँ अहिले मैले पढाएको कुराहरू याद गरेपछि एमसिक्यूहरूबाट आउने क्वेसनहरू एकदमै सर्ट, एकदमै इम्पोर्टेन्ट है। यो चाहिँ must know about the midwifery for C भनेर भनेको छ है। योमा चाहिँ अब यसमा चाहिँ हाम्रो अब तपाईँको स्किल बर्थ एटेन्डेन्ट भनेर भन्यो होइन। अब स्किल बर्थ एटेन्डेन्ट भनेको चाहिँ के भन्दाखेरि अब स्किल बर्थ एटेन्डेन्ट भनेको कस्तो पिपुल भने चाहिँ एक्सक्लुसिभ पिपुल जसमा चाहिँ मिडवाइफरी स्किल हुन्छ होइन। मिडवाइफरी स्किल भनेपछि अब जस्तो तपाईँको कुन कुन पर्यो, मिडवाइफ, डक्टर, नर्सेसहरू पर्यो होइन, जसलाई चाहिँ के गरेको हुन्छ भने एउटा नर्मल डेलिभरीहरूलाई म्यानेज गर्नको लागि, डायग्नोसिस गर्नको लागि, कुनै पनि अब्स्ट्रक्टिभ कम्प्लिकेसनहरू छ भनेपछि त्यसलाई रिफर गर्नको लागि उनीहरूको के हुन्छ, स्किलहरू आवश्यकता हुन्छ। स्किलमा चाहिँ के गर्छ, ट्रेनिङहरू दिन्छ नि, त्यसलाई नै हामी स्किल बर्थ एटेन्डेन्ट भन्छ। एसबिए भन्ने सुन्नु नै भएको होला। एसबिए नगरेसम्म हामीले के गर्न पाउँदैनौँ, डेलिभरी कन्ट्रोल गर्न पाउँदैनौँ। त्यही कारण हाम्रो अब के भन्छ भने यो स्किल बर्थ एटेन्डेन्ट या एसबिए भनेको refers exclusive to people with the midwifery skill भनेको छ, जसलाई हामी के गर्छौँ भने एउटा नर्मल डेलिभरी या त्यसलाई डायग्नोस गर्नको लागि या कुनै पनि कम्प्लिकेसन रिफर कसरी गर्ने भन्ने कुराको बारेमा हामीले जुन ट्रेनिङहरू दिन्छौँ that is still birth attendant भयो। अब तपाईँलाई क्वेसन सोध्ने बेला चाहिँ स्किल बर्थ एटेन्डेन्ट भन्ने हुन्छ नि, हो यो चाहिँ अब कस कसलाई दिन्छ भनेपछि हामीले थाहा पाउनु पर्यो है, के केलाई दिन्छ हाम्रो मिडवाइफ डक्टर नर्सेसलाई दिन्छ, थाहा पाउनु पर्यो। अब तपाईँको अप्सनमा midwife, doctor, nurses, all of the above आए पनि अल अफ the अबभमा राइट एन्सर लगाउनु पर्यो। एक्सेप्ट भनेर भने पनि मिडवाइफ पनि छ, डक्टर छ, नर्सेस छ, अप्सन अर्को डीमा एचए छ भने एचएलाई एचएमा लगाउनु पर्यो होइन। अब जस्तो तपाईँको स्किल बर्थ एटेन्डेन्ट भनेको अब एसबिए कसलाई ट्रेनिङ, अब एसबिए भनेको मेडिकल पर्सन या पिपुलमा कसलाई चाहिँ ट्रेन गराइन्छ, एसबिए कसलाई दिइन्छ भनेर सोध्यो भने तपाईँको अप्सनमा हुनसक्छ, अप्सन एमा एचए हुनसक्छ, अप्सन बीमा तपाईँको फार्मेसी हुनसक्छ, अप्सन सीमा तपाईँको पब्लिक हेल्थ हुनसक्छ, अप्सन डीमा तपाईँको नर्स हुनसक्छ, नर्समा राइट एन्सर लगाउनु, यसरी लगाउनु पर्यो। स्किल बर्थ भनेको बुझ्नुभयो। अब हाम्रो चाहिँ एकर्डिङ टु WHO होइन, वर्ल्ड हेल्थ अर्गनाइजेसन अनुसार हामीले 1 एसबिए should deliver कतिवटा भनेपछि 175 वुमेन फर होइन कन्टिन्युएसन अफ स्किल भनेर भनेको छ होइन WHO अनुसार है। कतिवटा एसबिए गरेकोले हाम्रो डेलिभरी गर्ने भनेको 175 वुमेनलाई है। अब हाम्रो चाहिँ के छ भने अर्को एगेटिङ टु के भन्छ भने एगेटिङ टु नेसनल एसबिए गाइडलाइनमा चाहिँ के छ भने जस्तो एउटा एसबिए होइन हिली रिजनमा चाहिँ एउटा एसबिए छ भने 50 एक्सपेक्टेड डेलिभरी भयो, एउटा एसबिए माउन्टेन रिजनमा छ भने 100 expected delivery, one SBA in Terai region is the 150 expected delivery भयो। भनेपछि अब हाम्रो चाहिँ स्किल बर्थ एटेन्डेन्टमा कतिवटा कोर स्किलहरू इन्क्लुड गरेको छ भन्दाखेरि ट्रेनिङमा 27 कोर स्किलहरू चाहिँ इन्क्लुड गरेको। मैले तपाईँहरूलाई यहाँबाट पढाउँदै यहाँबाट यस्तो यस्तो एमसिक्यू भनेर पनि मैले भन्दैछु, नोट डाउन गर्नु होला, राम्रोसँग याद गर्नुहोस् है। तपाईँहरूले यो याद गर्नु होला, यस्तैबाट क्वेसन सोध्ने है। तपाईँको हिली रिजनमा एउटा एसबिएले कतिवटा भनेपछि 50 एक्सपेक्टेड डेलिभरी, अर्को माउन्टेनमा 100, त्यसपछि हाम्रो तराईमा 150। स्किल बर्थ एटेन्डेन्ट ट्रेनिङमा कतिवटा कोर स्किलहरू छ 27 है। अब हाम्रो चाहिँ ideal number of the ANC visit by WHO भनेको छ। अब वास्तवमा डब्लुएचओले होइन आइडियल भिजिट भनेको 11 भिजिट भनेर भन्छ, तर हाम्रो प्र्याक्टिकली 11 भिजिट गर्दैनौँ। तर हाम्रो चाहिँ भन्ने पनि according to WHO save mother अनुसार त हाम्रो के हुनुपर्छ भने 8 भिजिट हुनुपर्छ। According to WHO ANC visit होइन, ANC visit should be at least 8 visit 8 times भनेको छ। पहिले 4वटा मिनिमम भनेर सोध्यो भने पनि 4मा राइट एन्सर लगाउनु होला है। ओभरअलमा तपाईँलाई केही पनि भनेको छैन भनेपछि तपाईँले 8वटामा राइट एन्सर लगाउने, तर तपाईँलाई मिनिमम भनेर सोध्यो भने पनि 4मा लगाउँछौँ हामी। अब यो चाहिँ भनेको हाम्रो 8 टाइम्समा डाइरेक्ट छ बिफोर 12 विक्समा भयो, याद गर्ने। एउटा 20 विक अफ जेस्टेसन, अर्को 26, त्यसपछि 30, 34, 36, 38 and the 40। हेर्नु त 1 2 3 4 5 6 7 8 भयो होइन। अब यो भनेको हाम्रो it also known as the focus antenatal care plus भइहाल्यो यसमा। अनि अब हाम्रो चाहिँ के छ भने अर्गानोजेनेसिस या इम्ब्रायोजेनेसिस भनेर भनेको छ। अब हाम्रो अर्गानोजेनेसिस या इम्ब्रायोजेनेसिस चाहिँ कतिखेर कुन ट्राइमिस्टर प्रेग्नेन्सीमा अकर हुन्छ भनेपछि during the first trimester of the प्रेग्नेन्सीमा occur हुन्छ। स्पेसली कति विक अफ जेस्टेसन भनेपछि that is 2 to 8 week of gestation है। त्यस्तै गरेर मेल स्पर्म कन्ट्रिब्युट हाम्रो एक्स र why chromosome हुन्छ भने फिमेलको ओभम कन्ट्रिब्युटमा एक्स क्रोमोजोम हुन्छ, बुझ्नुभयो है। स्पर्मकोमा एक्स र वाइ भनेपछि हाम्रो ओभममा एक्स मात्रै हुन्छ, वाइ हुँदैन है। अब त्यस्तै गरेर fertilization produce a total of the कतिवटा क्रोमोजोम 46 क्रोमोजोम भयो, जसमा इन्क्लुडिङ XY combination मेल भयो भनेपछि हाम्रो XX combination in the female भयो। अब अर्को छ हाम्रो इम्प्लान्टेसन इन the uterus है। Implantation in the uterus usually कति डेमा भनेपछि 6 डे आफ्टर after ovum fertilization at ampulla part of the fallopian tube. दुईटा एमसिक्यू भयो एउटा। अब हाम्रो चाहिँ युजली इम्प्लान्टेसन आफ्टर ओभुलेसन पछि कतिमा हुन्छ? 6 डेमा हुन्छ र कहाँ हुन्छ भने चाहिँ ampulla part of the fallopian ट्युबमा होइन। अनि in female reproductive system external genital organ vulva include के के हुन्छ त भन्दाखेरि mons pubis, labia majora, labia minora and the clitoris है। त्यस्तै गरेर क्लाइटोरिसको मेजरिङ कति हुन्छ त यसको भन्दा अबाउट 1.5 देखि 2 सेन्टिमिटर हुन्छ। यो चाहिँ सिचुएटेड कहाँ हुन्छ भन्दाखेरि it is situated is the most anterior part of the vulva है। अब हाम्रो छ अर्को, अब हाम्रो यो भेस्टिबुलो भनेको छ, there are the 4 opening in the vestibule भनेको छ। त्यो के के हो भन्दा urethra, vagina orifice and the hymen, opening of the Bartholin gland and the हाम्रो सिकेन ग्ल्यान्ड भनेको छ। यो भनेको तपाईँको अघि नै एक्सटर्नल जेनाइटल अर्ग्यानको कुरा गऱ्यौँ। अब हामी हेरौँ इन्टरनल जेनाइटल अर्ग्यान इन फिमेलमा के के पर्छ भन्दाखेरि include vagina, uterus, fallopian tube and the ovary. अब यो त हामीले पहिलेदेखि नै हामीलाई याद छ है, जसो यो त रिभिजन जस्तो भयो। अब हाम्रो normal position of the uterus भनेर सोधे भने normal position of uterus is one of the anteversion and the anteflexion हो है। Normal position of the uterus भनेपछि हाम्रो एन्टिभर्जन एन्ड the एन्टिफ्लेक्सन भयो। अब हाम्रो चाहिँ नन प्रेग्नेन्ट स्टेटमा चाहिँ हाम्रो युट्रेस कति हुन्छ भनेर भन्छ। यो वेट भेराइज हुन्छ भनेको छ, फ्रम 50 देखि 80 ग्राम भन्छ, तर हाम्रो एभरेज भनेको 60 ग्राम हुन्छ है। न यो भनेको एभरेजमा भनेको यसरी क्वेसन सोध्दैन, तपाईँको एभरेज भनेको नि हाम्रो नन प्रेग्नेन्ट युट्रेस भनेको नि हाम्रो 60 ग्राम भइहाल्यो है, 60 ग्राम हुन्छ। अब त्यस्तै गरेर length of the uterine cavity is usually भनेर युजली 6.5 देखि 7 सेन्टिमिटर हैन। अर्को चाहिँ हाम्रो पेरिटोनियल फोल्ड प्रेजेन्ट भनेको छ, कहाँ हुन्छ त बिहाइन्ड the uterus, तर हामी के भन्छ पाउच अफ the Douglas भनेर भन्छ यसलाई है। अब त्यस्तै गरेर fallopian tube divided into 4 part. Fallopian tube चाहिँ चारवटा पार्टमा डिभाइडेड हुन्छ। डाइरेक्ट चाहिँ हाम्रो के हुन्छ interstitial, isthmus, ampulla and the infundibulum भयो है। Length of the each fallopian tube होइन, फ्यालोपियन ट्युबको इच फ्यालोपियन ट्युबको लेन्थ कति हुन्छ भन्दाखेरि हाम्रो 10 सेन्टिमिटर हुन्छ भनेपछि diameter of the fallopian tube कति हुन्छ भन्दा 1 सेन्टिमिटर। त्यस्तै गरेर फ्यालोपियन ट्युबको length of the each ampulla कति हुन्छ भने चाहिँ हाम्रो 5 सेन्टिमिटर। अब the term of the हाम्रो के भन्छ पार्टुराइजेसन भनेको रिफर टु भनेपछि अब यो भनेको के भन्दाखेरि बच्चा होइन, बेबी चाहिँ के भन्छ चाइल्ड चाहिँ होइन बर्थ गराउनु, including both labour and the day.
अगाडिको ma'am, अगाडिको part हो, अगाडिको स्लाइड देखाउनु त।
के भयो?
अगाडिको स्लाइड देखाउनु त एकचोटि। एम्पुलाको लेन्थ चाहिँ कति हो?
5 सेन्टिमिटर
हुन्छ म्याम, भयो।
भयो।
भयो भयो।
ओके, अब हाम्रो होइन पार्टुराइजेसन भनेको चाहिँ process of the giving birth to child including both labour and delivery भयो। Full mature ovum is the largest cell in the body होइन। अब योमा चाहिँ is about त कति हुन्छ भने 130 माइक्रोस इन the डायमिटरको हुने भयो। अब release of the oocyte, oocyte भनेको के हो? ओभम हो है। Release of the oocyte ovum भनेपछि यो चाहिँ कहाँबाट हुन्छ? फ्रम the ovary हुन्छ, जुन चाहिँ हाम्रो हिजो मैले पढाइसकेको छु है, इमेच्योर र मेच्योर भनेर पढाइसकेको छ। जुन चाहिँ हाम्रो ग्राफिन मेच्योर ग्राफिन फोलिकल्सहरू रप्चर भएपछि के भन्छ ओभरीबाट ओभमहरू रिलिज हुन्छ होइन। र यो चाहिँ के हुन्छ भने कन्सेप्सनको लागि एभाइलेबल हुन्छ, त्यसलाई हामी के भन्छौँ ओभुलेसन भनेर भन्छौँ। अब हाम्रो fertilization life span of the oocyte भनेको ओसाइट भनेको ओभमको रेन्ज कति हुन्छ भन्दाखेरि 12 देखि 24 आवर्स है। त्यस्तै गरेर penetration of the zona pellucida is facilitated by the release of इम्प्लान्टेसन अफ फर्टिलाइज अब के अरे penetration of the zona pellucida is facilitated by the release of हाम्रो के छ भने हाम्रो hyaluronidase from the acrosomal cap भनेर भन्यो। त्यस्तै गरेर जुन हाम्रो यो fertilization of the fertilize ovum चाहिँ अब हाम्रो अकर हुन्छ नि थ्रु the four stage भनेको छ। फोर स्टेजमा चाहिँ तपाईँको that is एपोजिन होइन, एपोजिसन, एडेसन, पेनिट्रेसन र इन्भेजन भनेर भन्छ है। त्यस्तै गरेर जुन डेसिडुवा हुन्छ नि, डेसिडुवा भनेको तपाईँको प्रेग्नेन्ट युट्रेसको इन्टरमिडिएट लेयरलाई डेसिडुवा भन्छ है। त decidua is the intermediate layer of the pregnant uterus भयो। त्यस्तै गरेर embryo can be differentiate at the women at the 8 week of pregnancy होइन। 8 विक अफ प्रेग्नेन्सी भनेपछि इम्ब्रायो भयो होइन। त्यस्तै गरेर अब के हुन्छ, there are the two surface present हुन्छ होइन। प्लेसमेन्ट नेमली हाम्रो के हुन्छ, मेटर्नल सर्फेस हुन्छ, अर्को हाम्रो के हुन्छ भने फिटल सर्फेस हुन्छ। अब यसमा के हुन्छ, maternal surface of the placenta भनेपछि यो कस्तो हुन्छ, रफ एन्ड स्पोन्जी हुन्छ। अनि त्यस्तै गरेर हाम्रो अम्बाइलिकल कर्ड के हुन्छ भने कोरियोनिक प्लेटसँग एट्याच हुन्छ। फिटल मेम्ब्रेनमा कतिवटा लेयर कन्सिस्ट हुन्छ, दुईटा लेयर कन्सिस्ट हुन्छ। That is a chorion and the amnion हो। कोरियोन भनेको आउटर लेयर हो भने एम्नियन भनेको इनर लेयर हो है। थाहा पाइराख्नु, यो चाहिँ इम्पोर्टेन्ट छ है एमसिक्यूमा आउने क्वेसन। अर्को चाहिँ मैले बोल्ड गरिदिएको छु म सबै कुराहरू। Daily urine output of the fetus भन्ने सोधेको छ। एट टर्ममा कति हुन्छ भने 400 देखि 1200 ml हुन्छ भनेर भनेको छ। भनेपछि त्यस्तै गरेर जुन हाम्रो एम्नियोटिक फ्लुइडको specific gravity of the amniotic fluid is 1:010 भयो हैन। एम्नियोटिक फ्लुइड कस्तो कलरको हुन्छ भने अल्कालिक इन नेचरको हुन्छ। अनि अर्को कुरा चाहिँ यदि एम्नियोटिक फ्लुइड चाहिँ ग्रिन कलरको प्रेजेन्ट छ भने त्यसलाई के इन्डिकेट गर्छ भने प्रेजेन्ट अफ the meconium भनेर त के गर्छ, इन्डिकेट गर्छ। अब हाम्रो amniotic fluid appear golden colour, यदि चाहिँ एम्नियोटिक फ्लुइड गोल्डेन कलरको छ भने कस्तो कन्डिसनमा, यदि आरएच इन्कम्पाबिलिटी भएको छ भने कस्तो कलरको हुन्छ, गोल्डेन कलरको हुन्छ। यदि चाहिँ इन्ट्रायुट्राइन फिटल डेथ भएको छ भने डार्क ब्राउन कलरको के हुन्छ, एम्नियोटिक फ्लुइड प्रेजेन्ट हुन्छ। स्पेसली भन्ने पनि हाम्रो एम्नियोटिक फ्लुइडको कलर भनेको एकदम कलरलेस हुन्छ। अनि अर्को के हुन्छ भने स्लाइटली येलोइस हुन्छ होइन, स्ट्रो कलरको जस्तो हुन्छ के। तर तपाईँको चाहिँ यदि amniotic fluid abnormalities of the amniotic fluid भन्छ, जसमा चाहिँ यदि मेकोनियम स्टेन छ भनेपछि एम्नियोटिक फ्लुइडमा के हुन्छ, ग्रिन कलरको एम्नियोटिक फ्लुइड प्रेजेन्ट हुन्छ। यदि आरएच इन्कम्पाबिलिटी छ भने गोल्डेन कलरको हुन्छ भने अलरेडी बेबी चाहिँ इन्ट्रायुट्राइनमा डेथ भइसकेको छ भने डार्क ब्राउन कलरको एम्नियोटिक फ्लुइड के हुन्छ, प्रेजेन्ट हुन्छ। अब हाम्रो एम्नियोटिक फ्लुइडकोमा कति के के कन्टेन्ट हुन्छ भन्दा 98 देखि 99% चाहिँ वाटर हुन्छ भने 1 देखि 2% सोलिड हुन्छ। पछि हामी डिटेल पढ्छौँ। जस्ट अहिले चाहिँ हामी यसको टर्मिनोलोजी र इम्पोर्टेन्ट पोइन्ट मात्र मैले मिडवाइफको क्लास स्टार्ट नभन्दा यो मैले पढाएको छु। यो कुराहरू एमसिक्यूमा आउने क्वेसनहरू इम्पोर्टेन्ट भनेर यो सर्ट छोटो छोटोमा भनिदिइराखेको छु है मैले। त्यस्तै गरेर के छ भने अर्को नाइट्राइजिन भन्ने पेपर टेस्टहरू हुन्छ, यो हामीले युज गर्छौँ के गर्नलाई, जुन चाहिँ युरिनबाट चाहिँ हाम्रो यो एम्नियोटिक फ्लुइडहरू चाहिँ डिफ्रेन्सिएट गर्नको लागि चाहिँ हामी युज गर्ने हो। अनि यदि पेपर टर्न ब्लू होइन छ भने in case of the amniotic फ्लुइडमा होइन, अब एम्नियोटिक फ्लुइड छ भनेपछि paper turn in the blue हुन्छ। अब यदि युरिन हो भने येलो कलरको येलो प्रेजेन्ट हुन्छ है पेपर चाहिँ। त्यही कारण हामीले नाइट्राजिन भन्ने पेपर टेस्ट चाहिँ युज गर्छौँ एम्नियोटिक फ्लुइड हो कि युरिन भनेर त्यसलाई डिफ्रेन्सिएट गर्नको लागि। अब हाम्रो protection of the fetus, protection of the fetus भनेको is the main function of amniotic fluid भइहाल्यो होइन। अब मेन एम्नियोटिक फ्लुइडको मेन फङ्सन भनेको फिटसलाई प्रोटेक्सन गर्ने हो भनेको छ। अर्को चाहिँ हाम्रो के भन्छ फ्युनिस भनेको चाहिँ FUNIS फ्युनिस भन्छ है। फ्युनिस भनेको चाहिँ other name of the umbilical cord, अम्बालिकल कर्डको अर्को नाम भनेको फ्युनिस है, त्यो पनि थाहा पाइराख्नु पर्यो। अब हाम्रो पेल्भिस, पेल्भिसमा कतिवटा बोन हुन्छ? चारवटा बोन हुन्छ। पेल्भिस इन्क्लुड 4 बोन हुन्छ। हिपमा कतिवटा हुन्छ? दुईटा। Sacrum is 1, coccyx is 1 भनेपछि टोटल कतिवटा भयो? चारवटा भयो हैन। त्यस्तै गरेर पेल्भिक गिर्डल चाहिँ मेडअप कतिवटा बोनले बनेको हुन्छ? दुईटा हिप बोनले बनेको हुन्छ। That is right and the hip, right and left हैन। अर्को चाहिँ हाम्रो कोरोनी, कोरोनी भनेको सबैभन्दा हाम्रो outer most extra embryonic membrane हो हैन, जसले के गर्छ भने प्लासेन्टालाई राइज गर्छ यसले है। अनि एमिनो भनेको inner layer of the placenta भइहाल्यो, कोरोनी is outer भयो, एमिनो भनेको इनर भयो। त्यस्तै गरेर corpus luteum secrete the large quantities of the progesterone हैन। प्रोजेस्ट्रोन अब large quantity of the progesterone secrete कहाँबाट हुँदो रहेछ? कर्पस लुटियमले सेक्रेट गर्ने रहेछ। त्यस्तै गरेर from the 8 week of gestation through the delivery हैन, जसमा चाहिँ त्यो अब सेलहरू डेभलप हुन्छ नि, त्यसलाई हामी के भन्छ? फिटस भन्छौँ। पहिले हामी त अब के भन्छ भने कन्सिभ हुने बित्तिकै फिटस फिटस भन्छौँ नि, त्यो होइन। फर्स्टमा पहिले जाइगोट, इम्ब्रायो, त्यही हाम्रो फिटस बन्ने हो होइन। 8 विकदेखि होइन देखि जुन जेस्टेसन सुरु हुन्छ थ्रु the delivery, त्योमा चाहिँ जुन सेलहरू डेभलप हुन्छ त्यसलाई हामी फिटस भन्छौँ होइन। त्यस्तै गरेर union of the male and the female gamete भनेको मेलको सेक्स अर्ग्यान र फिमेलको सेक्स अर्ग्यानले के प्रोड्युस गर्छ? जाइगोट प्रोड्युस गर्छ, जुन चाहिँ which is the divided होइन, which is the divided the fertilize ovum भइहाल्यो होइन, which divided into fertilize ovum. अनि heart development in the embryo होइन, अब इम्ब्रायो पनि हार्ट त डेभलप हुन्छ। Heart develop in the embryo begin to कति विक्समा? 8 to 4 विक्समा हुन्छ भने completed by the end of the embryonic stage भन्छ। स्टार्ट चाहिँ अब स्टार्ट यहाँबाट भने यसको कम्प्लिट हुने भनेको जब हाम्रो इम्ब्रायोनिक स्टेज भनेको हाम्रो कति 2 to 8 भन्छौँ हो, 8 विक्समा चाहिँ के हुन्छ भने यो कम्प्लिट हुन्छ भने हार्टबिटहरू प्रेजेन्ट मजाले अब प्रेजेन्ट हुन्छ यो बेला है। अब मेनोपोज होइन, मेनोपोज भनेको चाहिँ तपाईँको मेन्स्ट्रुअल पिरियड चाहिँ एब्सेन्स हुनेलाई मेनोपोज भन्छ। तर चाहिँ के हुनु पर्यो भने 12 महिनासम्म रेगुलर यति मेन्स्ट्रुअल पिरियड चाहिँ एब्सेन्स छ भने त्यसलाई मेनोपोज भन्छ। मेनोपोज भनेको चाहिँ पर्मानेन्टली नै हाम्रो मेन्स्ट्रुएसन साइकलहरू चाहिँ स्टप हुनुपर्छ, त्यसलाई नै मेनोपोज भनेर भन्छ है। अब हाम्रो चाहिँ के हुन्छ भने स्ट्रेस, डिहाइड्रेसन एन्ड फटिग हुन्छ होइन, may reduce the breast feeding mother's milk supply भनेको छ। तपाईँको स्ट्रेसले गर्दा डिहाइड्रेसन या फटिगहरूको कारणले गर्दाखेरि के हुन्छ भने जुन चाहिँ ब्रेस्ट फिडिङहरू हुन्छ नि मदरको होइन, मिल्कहरू सप्लाई गर्ने त्यो चाहिँ रिड्युस हुन सक्छ भन्छ यसले चाहिँ, स्ट्रेस, डिहाइड्रेसन र फटिग। अनि नर्मल हेमोग्लोबिन भ्यालु इन तपाईँको नियोनेटमा भन्दाखेरि 17देखि 20 भनेको छ कुनै बुकमा, कुनै बुकमा 16 भनेको छ, कसैमा 20देखि 24, तर हाम्रो एभरेजमा भन्दा 16देखि 20, 22 पनि भन्छ है। अब हाम्रो आफ्टर डेलिभरी चाहिँ फर्स्ट एक्सन के हो त भन्दा to establish the neonate airway, बच्चाको एयरवेलाई इस्टाब्लिस गर्ने चाहिँ सबैभन्दा डेलिभरी पछि चाहिँ सबैभन्दा फर्स्ट हाम्रो एक्सन भनेको नि बच्चाको एयरवेलाई के गर्ने, मेन्टेन गर्ने होइन, इस्टाब्लिस गर्ने हो। अब हामीले चाहिँ बच्चालाई भिटामिन के दिन्छ, भिटामिन के किन दिन्छ त भन्दाखेरि vitamin K is the administer to neonate to prevent hemorrhage होइन, हेमोरेजिक डिसअर्डर भनेर भनेको छ। किनभने नियोनेटको इन्टेस्टाइनले चाहिँ के गर्दैन, intestine can not synthesize the vitamin K होइन हो, त्यही भएर कारणले हामीले के गर्नु पर्यो, भिटामिन के दिन्छ। अब हामी चाहिँ किगल एक्सर्साइज भनेको छ। अब किगल एक्सर्साइज, अब exercise require contraction relaxation of the perineal muscle. हामीले जुन के भन्छ भने किगल एक्सर्साइज गराउनु भनेको पेरिनियल मसललाई कन्ट्राक्सन रिल्याक्सेसन गराउनलाई गर्ने हो भनेको छ। अब पार्टोग्राफ चाहिँ should be Should be started by तपाईँको चाहिँ अब यदि फेज अफ लेबर सोध्यो भने एक्टिभ फेज अफ लेबर, तपाईँको सर्भिस सोध्यो भने तपाईँको पार्टोग्राफ should be started yeah field कतिखेर, जब चाहिँ सर्भिस चाहिँ कति सेन्टिमिटरको हुन्छ, 4 सेन्टिमिटरको हुन्छ, त्यतिखेर चाहिँ हामीले पार्टोग्राफ फिल गर्न स्टार्ट गर्नु पर्यो। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, आइरहेको छ। म मिडवाइफरीमा मजाले डिटेल पढाउँछु। अहिले त तपाईँहरूलाई एमसिक्यूमा सर्टेन कहाँ कहाँबाट क्वेसनहरू आउँछ, कस्तो हुन्छ भनेको यो छोटो छोटो तपाईँहरूलाई मैले पढाइदिएको मात्रै हो। पछि अब हामी अझै मेन टपिकहरू त तपाईँहरूको सुरु हुन बाँकी नै छ, त जस्ट तपाईँहरूलाई यो चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू है। अब ovary measure about the 3 centimeter in length भयो भने, 2 centimeter in the breadth भयो भने, 1 सेन्टिमिटर इन थिकनेस है। अनि हाम्रो चाहिँ first secretion of the mammary gland भनेको छ after delivery is the colostrum हैन। अनि अब हाम्रो चाहिँ कोलोस्ट्रममा जुन हाम्रो चाहिँ म्यामरी ग्ल्यान्डले फर्स्ट सेक्रेसन गर्छ आफ्टर डेलिभरी, त्यो भनेको कोलोस्ट्रम भनेको तपाईँको आफ्टर डेलिभरी जुन आउने मिल्क, फर्स्ट मिल्कलाई के भन्छ भने that is a colostrum होइन। अब यसमा के कन्टेन्ट हुन्छ भने एकदमै धेरै प्रोटिन, मोर भिटामिन हुन्छ, लेस फ्याट हुन्छ होइन, then सब्सिक्वेन्ट मिल्क भनेको छ। यसमा के हुन्छ भने कन्टेन्ट भनेको आइजिए एन्टिबडिज हुन्छ होइन। अनि that impart some passive immunity to the infant भनेको छ। हाम्रो इन्फ्यान्टलाई चाहिँ के कसैले प्यासिभ इम्युनिटीहरू प्रोभाइड गर्छ आइजिए है। अब हाम्रो normal sperm production required कति टेम्परेचरमा भनेपछि टेम्परेचर भनेको अबाउट 2 देखि 3 डिग्री हैन सेल्सियसमा below the core body temperature भयो हैन। अब त टेस्टिस are the male gonad हैन। अब जस्तो फिमेलको ओभम भनेको जस्तै मेलको के भयो भनेपछि टेस्टिस चाहिँ मेल गोनाड भयो। अब टेस्टिसले चाहिँ के काम गर्छ भने अब यसले चाहिँ स्पर्मेटोजोआ प्रोड्युस गर्छ र टेस्टोजेन प्रोड्युस गर्छ। टेस्टोजेनको रेस्पोन्सिबल काम के हो भन्दाखेरि testosterone is the responsible for the development of the secondary sex characteristics. टेस्टोजेनले के गर्छ भने सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्स डेभलपमेन्ट गर्ने काम गर्छ। रेस्पोन्सिबल तपाईँलाई which is the responsible for the secondary sex characteristic development भनेपछि testosterone is the right answer. तपाईँको मेलको कुन चाहिँ सेक्स अर्ग्यान या कसले चाहिँ के भन्छ भने स्पर्मेटोजोआ प्रोड्युस गर्छ, that is testis is the right answer हैन। अनि त्यस्तै गरेर main function of the epididymis, epididymis भनेको अघि नै कुरा गरिसकेछौँ हामीले, यो क्वेसन पनि गरिसक्यौँ। Main function of the epididymis storage the sperm. अब इपिडाइमिसको मेन फङ्सन सोध्यो भने स्टोरेज अफ the sperm या भयो, या तपाईँको स्पर्म चाहिँ कहाँ स्टोर हुन्छ भनेर सोध्यो भने हाम्रो के भयो इपिडाइमिस भनेर भयो है। अनि यो त मुभमेन्ट अफ the sperm भयो। अब तपाईँको टेस्टिसले के गर्छ भनेपछि है, अनि अब त भास डिफरेन्स भनेर हामीले पढि पनि सकेछौँ अस्ति नै होइन, हिजो पढेको भास डिफरेन्स भनेको कति सेन्टिमिटर भने 45 सेन्टिमिटर लङ हुन्छ, located easily over the spermatic cord भइहाल्यो। त्यस्तै गरेर मेल युरेथ्रा वेट है, यति गरेर फतिमा है फातिमाले भने ब्रेक भनेछ, वेट एक मिनट। मेल युरेथ्रा यो स्लाइड गरेपछि ब्रेक दिन्छु। मेल युरेथ्रा भनेको छ, मेल युरेथ्रा चाहिँ कति सेन्टिमिटर लामो हुन्छ भनेर क्वेसन सोध्छ। तपाईँहरूलाई सीमा सोध्ने क्वेसनहरू यस्तै यस्तै हो कि है, सानो सानो क्वेसनहरू एकदम सोधिरहेको हुन्छ। पहिलेको पास्ट क्वेसनहरू पनि हेर्नु होला, बुक त किन्नु भएको छ होला तपाईँहरूले। मेल युरेथ्रा is about कति हुन्छ, 18 देखि 20 सेन्टिमिटर लङ हुन्छ। पासेज थ्रु the prostate भयो, अनि deep muscle of the perineum in the penis. Female urethra चाहिँ कति हुन्छ, 4 सेन्टिमिटर इन लेन्थ है। मेलको युरेथ्रा चाहिँ लामो हुन्छ है ल लेन्थमा। अनि हाम्रो फर्स्ट मेन्सुरेसनलाई के भन्छ भने मिनार्की भन्छ होइन। यो मैले गराइ पनि सकेँ। फर्स्ट मेन्सुरेसन भनेको मिनार्की भयो, which occurs 11 यता 15 इयर्समा हुन्छ, तर बिचमा मिन एज भनेको 18 कति 13 इयर्स भयो। अनि ड्युरेसन अफ the mensuration भनेको अबाउट the 4 to 5 डेजसम्म। अब यो त फिजियोलोजिकल पर्सन हेरेर हुन्छ, अब हामीलाई मान्छे अनुसार त भन्न भएन, थ्योरिटिकली जे भनेको छ त्यो कुरामा गर्नु पर्यो। The duration of the menstruation is about 4देखि 5 डेजमा हुन्छ भने amount of the blood loss भनेको छ तपाईँको यो वास्तव भन्यो भने मैले यो समीक्षाको बुकबाट यसो हेरेको 20देखि 30 भनेको छ हुन चाहिँ होइन, तर यो 20देखि 30 होइन कि स्पेसली भनेको 30देखि 80 हो कि यो चाहिँ। त्यो कारण चाहिँ with at the average of the 35 ml भनेर भन्छ है। कहीँ 30देखि 60 पनि हुन्छ, कहीँ 30देखि 80 हुन्छ। हेर्नु होला क्वेसन जसरी दुइटै क्वेसन दुइटै त्यस्तो कन्फ्युजन अप्सन त अभियसली पनि दिन्न होइन। क्वेसन बनाउने सबै अब मिडियम क्वेसन बनाउने सबै नर्सिङको म्यामहरूले नै बनाउने हो, सो that त्यस्तो कन्फ्युजन आउँदैन। तर पनि त्यो सबै याद गरेर जानु पर्यो है। विथ एन एभरेज भनेको 35 ml। ल ब्रेकमा जानुहोस्, त्यसपछि म क्लास फेरि कन्टिन्यू गर्छु ल।
आउनुभयो सबैजना, क्लास स्टार्ट गर्दा भयो, आएको हो। सुरु गरेँ ल मैले है। अब त्यसपछि अब खै यहाँबाट एलएचएस है, कति माइनस हुन्छ ब्रेक टाइमले, के भनेको बुझेन मैले। कति मिनट भनेको 5 to 10 minute दिएको मैले अहिले है। तपाईँलाई दुई दुई घन्टा क्लास दिँदा भयो भने ब्रेक चाहियो भने दिएको। ल अब हामी चाहिँ एलएच है, ल्युटिनाइजिङ हर्मोन चाहिँ अब इन्क्रिज is initiated by हाम्रो एस्ट्रोजेन हर्मोन भयो। अनि ओभुलेसन अकर कतिमा हुन्छ, 24 देखि 36 our after LH. LH भनेको ल्युटिनाइजिङ हर्मोन इन्क्रिज भएपछि यहाँ हाम्रो 10 to 12 hours after the
Yes ma'am.
luteinizing hormone चाहिँ पिक लेभलमा पुगेपछि है। ओभुलेसन अकर भनेपछि हाम्रो 14 days before the first day of the flowing cycle भयो। त्यस्तै गरेर डिजेनेरेटेड कर्पस ल्युटियमलाई के भन्छ भने कर्पस एल्बिकान्स भनेर भन्छ। अनि इन प्रेग्नेन्ट स्टेटमा हाम्रो कर्पस ल्युटियम चाहिँ is maintain by the हाम्रो हर्मोन एचसिजी भनेको ह्युमन कोरियोगोनाडोट्रोपिन हर्मोन है। त्यस्तै गरेर जाइगोट चाहिँ युटेराइन क्याभिटीमा कहिले इन्टर गर्छ भनेपछि फर्टिलाइजेसन भएको 4 डेजमा। यो चाहिँ एमसिक्यूमा सोध्ने क्वेसन है। Zygote enter the uterine cavity कहिले, 4 डेज आफ्टर फर्टिलाइजेसन। अब हामी हेरौँ फाइब्रोइड है। Fibroid are the most common अब हाम्रो बिनाइन होइन, अब के हुन्छ भने benign solid tumor in female भनेर भन्यो। अनि तपाईँहरूको round ligament and the broad ligament act as secondary support होइन। अब यो जुन राउन्ड लिगामेन्ट र ब्रोड लिगामेन्ट त्यसले चाहिँ सेकेन्डरी सपोर्टको काम गर्छ। अनि होइन, so they have no action in the preventive of uterus भनेर भनेको छ। अर्को चाहिँ हाम्रो निगेल्स फर्मुला भनेर हामीले एलएमपी इडिडी निकाल्दा युज गरिहाल्छ। निगेल्स फर्मुला भनेको छ अब निगेल्स फर्मुला भनेको के भने प्र्याक्टिसमा जुन इडिडी हामीले क्यालकुलेट गर्ने बेला 9 महिना 7 दिनहरू लास्ट मेन्स्ट्रुअल पिरियडदेखि जोड्छौँ नि हो, त्यसलाई नै हामी निगेल्सको फर्मुला भन्छ, जुन चाहिँ हामीले इडिडी क्यालकुलेट गर्नको लागि युज गर्छौँ। त्यस्तै गरेर transplacental infection rate of the rubella is कति छ त भन्दाखेरि more than 90% in the first होइन, कति 10 to 12 week प्रेग्नेन्सीमा फर्स्ट ट्राइमेस्टरमा यति ड्युरिङ प्रेग्नेन्सीको बेला चाहिँ रुबेला भयो केही भयो भने यो यसको ट्रान्सप्लासेन्टल इन्फेक्सन रेट भनेको मोर देन 90% छ, जो पनि फर्स्ट ट्राइमेस्टरमा चाहिँ छ। कहिले भनेपछि 10 देखि 12 विकको प्रेग्नेन्सीमा है। त्यस्तै गरेर at the end of 6 weeks होइन, at the end of the 6 विक्समा के हुन्छ भने युट्रेस चाहिँ रिटर्न हुन्छ back to its pre pregnant size and the size हुन्छ। त्यो बेला वेट कति हुन्छ, 60 ग्राम हुन्छ। तपाईँको युट्रेस चाहिँ कम्प्लिट रिटर्न ब्याक कहिले हुन्छ, कति विक अफ जेस्टेसन या कति विक अफ विकमा भनेपछि that is 6 विक्समा है, पोस्टनेटल पिरियडमा हुन्छ, चाहे 6 विकमा हुन्छ। यो बेला कम्प्लिट प्री प्रेग्नेन्ट साइजमा जान्छ, यसको वेट कति हुन्छ, 60 ग्रामको। त्यस्तै गरेर हाम्रो हेरौँ the average of the blood loss होइन, the average of the blood loss following the vagina डेलिभरीमा कति कति हुन्छ भने caesarean delivery, vagina delivery, caesarean delivery होइन, Caesarean delivery and the caesarean hysterectomy भनेको छ। भजाइना डेलिभरीमा 500, तपाईँको सिजेरियन डेलिभरीमा तपाईँको 1000 र यति सिजेरियन अब भजाइना हिस्टेक्टोमी गराएछ भने 1500 चाहिँ हुन्छ है ब्लड लस। क्वेसन सोध्ने एभरेज भन्ने हुन्छ। पछि हामीले त पढ्दाखेरि अहिले टपिकमा युनिट वाइज त आइ नै हाल्छ, तर पनि अब तपाईँलाई थाहा पाउने है। अब The life span of fetal RBC कति हुन्छ त? 90 डेजको हुन्छ हैन। अनि हाम्रो चाहिँ जुन हाम्रो यो युरिन टेस्टहरू गर्छौँ नि ड्युरिङ प्रेग्नेन्सीमा हो, त्यो चाहिँ presence of the HCG in urine भनेको छ, डायरी छ 4 to 12 विक्समा हैन। तपाईँको युरिनमा चाहिँ एचसीजी प्रेजेन्ट हुने भनेको 4 to 12 विक्समा, ब्लड टेस्ट गर्दाखेरि 9 to 10 days है। अनि त्यस्तै गरेर नेपालमा BFHI भनेको छ होला नि, बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ भनेर पढिसक्नु भएको छ र पछि मिर्सीमा तपाईँ पढि पनि हाल्नुहुन्छ मिडिया भनेर हामीले। बेबी फ्रेन्डली इनिसिएटिभ हस्पिटल त्यसको एक्टिभिटिज कहिले स्टार्टेड भयो भन्दाखेरि 1994मा। अनि first test tube baby test tube चाहिँ हाम्रो वर्ल्डमा भनेपछि कसको भएको थियो भने लुइस लोए ब्राउनको भने first test tube baby of नेपालमा ओम मणि तामाङको है गरेको। अब हाम्रो चाहिँ मिस्ड अबर्सन भनेर भनेको छ। मिस्ड अबर्सनलाई हामी के भन्छौँ भने यसलाई it also known as the silent miscarriage पनि भन्छ है। मिस्ड अबर्सनलाई हाम्रो के भन्छ भनेपछि साइलेन्ट मिसक्यारिज पनि भन्छ। अब ड्युरिङ the प्रेग्नेन्सीको बेला सबैभन्दा बेस्ट स्लिपिङ पोजिसन के हो भन्दा that is left lateral position हो है। The best sleeping position in pregnancy के हो? हाम्रो लेफ्ट ल्याटरल हो, बुझ्नुभयो नि। अनि अर्को चाहिँ हाम्रो प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन भनेर पिआइएच है, प्रेग्नेन्सी इन्क्लुड हाइपरटेन्सन भन्ने छ होइन, जसमा पिआइएचहरू हामीले पढ्छौँ। प्रेग्नेन्सी इन्क्लुड हाइपरटेन्सनमा के छ भने तिनवटा टाइपको छ हाइपरटेन्सन होइन। अब त्यो तिनवटा टाइपकोमा प्रेग्नेन्सी इन्ड्युस है, इन्क्लुड भनेर लेखेँ, टाइपिङ मिन्स इन्ड्युस हो है यो चाहिँ है। Pregnancy induce hypertension is three टाइप्सको। एउटा के के हुन्छ यसमा, एउटा हाइपरटेन्सन विदाउट प्रोटिन युरिया हुन्छ, एउटा प्री एक्लाम्सिया र एक्लाम्सिया भइहाल्यो हैन। तपाईँको pre eclampsia is a characterized by भनेपछि के के हुन्छ, हाइपरटेन्सन, हाइपरटेन्सनको बीपी हाई हुने, जसमा बीपी कति हुन्छ भने हाम्रो अब कति 140/90 या त्योभन्दा बढी हुन्छ। अनि यसमा के हुन्छ, प्रोटिन युरिया प्रेजेन्ट हुन्छ, अनि प्लस माइनस अब इडिमा होइन, प्रेजेन्ट हुन पनि सक्छ नहुन पनि सक्छ होइन। तर चाहिँ यदि इडिमा प्रेजेन्टमा पनि अब तपाईँको हेरेर कतातिर चाहिँ एङ्कल साइडमा कहाँनिर हो त्यो चाहिँ प्रेजेन्ट हुन्छ होइन। अनि अर्को चाहिँ हाम्रो प्री एक्लाम्सिया छ, अनि सिजर प्रेजेन्ट छ भने सिजर या कन्भल्जन आयो भने त्यसलाई के भन्छ हामी एक्लाम्सिया भनेर भन्छ। अब हाम्रो चाहिँ एक्लाम्सिया या प्री एक्लाम्सियाको ड्रग अफ the choice कुन हो त भन्दाखेरि म्याग्नेसियम सल्फेट हो, याद गर्ने है। अनि हामीले जुन बच्चाको न्युबर्न बेबीको डेलिभरी भइसकेपछि अपगार स्कोर लिन्छौँ होइन, थाहा छ होला अपगार स्कोर। अपगार स्कोर जहिले पनि हामीले कतिमा लिने, Apgar score is taken at the 1 minute and 5 minute होइन, 1 मिनट र 5 मिनटमा लिने। त्यस्तै गरेर three most important MCS भनेको छ। एमसिएस भनेको मेटर्नल चाइल्ड हेल्थ प्रब्लममा के के छ त भनेपछि तपाईँको इन्फेक्सन, मालन्युट्रिसन र अर्को हाम्रो अनरेगुलेटेड फर्टिलिटी भयो है यति। त्यसै गरेर अब सबै वर्ल्डको ग्रेटेस्ट पब्लिक हेल्थ टुल के हो भने चाहिँ that is immunisation. वर्ल्डको greatest public health tool is immunization भयो। नर्मल तपाईँको रेस्पिरेसन रेट है, बच्चाको normal respiration rate, normal respiratory rate चाहिँ हाम्रो इन तपाईँको इन अ न्युबर्नमा कति हुन्छ, 30देखि 60 ब्रेथ पर मिनट हुन्छ है। अनि हाम्रो यो इन्जेक्सन टिडी भने पहिले टिटी भन्थ्यो, अहिले हामीले टिडी भन्छौँ है। कतिवटा डोज दिन्छ भने प्राइमी ग्राभिडामा 2 डोजहरू दिन्छ होइन। अर्को चाहिँ हाम्रो most abundant IgG in breast milk भनेको छ, डायरी चाहिँ आइजिए हो होइन। अब हाम्रो नौजिया र भमिटिङ ड्युरिङ the तपाईँको फर्स्ट ट्राइमिस्टरमा, during the first trimester of प्रेग्नेन्सीमा जुन नौजिया र भमिटिङ प्रेजेन्ट हुन्छ नि, यो के को कारणले गर्दा हुन्छ? Cause by the rising the level of the योभन्दा नि यतिमा चाहिँ भने पनि हुन्छ। Human chorionic gonadotropin hormone that is HCG है, याद गर्ने एमसिक्यूमा सोध्ने क्वेसन हैन। त्यस्तै गरेर the administration of the folic acid during the early pregnancy स्टेजमा दिन्छ नि जेस्टेसनमा, यसले के गर्छ भनेपछि तपाईँको न्युरल ट्युब डिफेक्टलाई प्रिभेन्ट गर्छ। तपाईँको न्युरल ट्युब डिफेक्ट प्रिभेन्ट गर्नलाई के दिन्छ भने चाहिँ फोलिक एसिड। तपाईँको ड्युरिङ प्रेग्नेन्सीको बेला फोलिक एसिड दिने यसको पर्पज के हो, एम के हो भने to prevent the neural tube defect is the right answer छ भने न्युरल ट्युब डिफेक्टमा राइट एन्सर लगाउनु पर्यो। यदि छैन कहिलेकाहीँ न्युरल ट्युब डिफेक्ट नभएर कन्जिनाइटल एनोमालिस छ भने कन्जिनाइटल एनोमालिसमा लगाउँदा पनि भयो है। त्यस्तै गरेर हाम्रो मेकानिजम लेबर छ। मेकानिजम अफ डेलिभरीमा के के पर्छ भन्दाखेरि इन्गेजमेन्ट पर्यो, डिसेन्ट पर्यो, फ्लेक्सन पर्यो, इन्टरनल रोटेसन पर्यो, क्राउनिङ पर्यो, अर्को के छ त external rotation of the head पर्यो, एक्सटेन्सन अफ हेड होइन, अर्को चाहिँ हाम्रो रेस्टिट्युसन, अर्को इन्टरनल रोटेसन अफ सोल्डर, अनि अर्को हाम्रो external rotation of head and the explosion परेर भन्छ। यसमा हाम्रो अब EDFICERE भनेर यसरी है त्यो भयो। अब हाम्रो triad of the ectopic pregnancy भनेको इक्टोपिक प्रेग्नेन्सीमा तिनवटा मेन होइन थ्री क्लिनिकल फिचर या फिचरहरू के के भन्दा फर्स्टमा त एमेनोरिया त प्रेजेन्ट हुन्छ, अर्को चाहिँ के हुन्छ सिभियर एब्डोमिन पेन हुन्छ र अर्को हाम्रो भजाइनल ब्लिडिङ प्रेजेन्ट हुन्छ है। यति चाहिँ हो यसको मेन। अनि अर्को चाहिँ फिटसको लेन्थ हुन्छ नि, फिटसको लेन्थ फ्रम the भर्टेक्सदेखि कक्सिससम्म जुन मेजर गर्छ नि फिटसको लेन्थ, त्यसलाई के भन्छ भन्दाखेरि क्राउन रम लेन्थ भन्छ, यो CRL भनेर भन्छ है। यसलाई कहीँ लेखेको देख्नु पर्ला, युएससीमा लेख्छ नि CRL भनेर। अब हाम्रो चाहिँ फिटसको लेन्थ होइन, फिटसको लेन्थ होइन, फिटसको लेन्थ यति भयो त्यसलाई CRL भन्छ। अब फिटस चाहिँ होइन अब कहिले भाइबेबल हुन्छ भन्दाखेरि यहाँ लेन्थ छ है, फिटस is भाइबेबल भनेको छ। फिटस is भाइबेबल यति चाहिँ फिटस चाहिँ यति 28 विक अफ जेस्टेसन पछि यति बच्चा जन्मे पनि भाइबेबल हुन सक्छ होइन, भाइबेबल हुन सक्छ। अब depend on the week of gestation कति विकमा जन्मेछ भनेको छ। तर अहिले चाहिँ अब 28, 29, 30 विक्समा जन्मेको पनि अब त्यो पनि सर्भाइभ भइराखेको पनि छ है। अब त्यसपछि छ हाम्रो हेमाटोपोइसिस भनेको छ। Hematopoiesis begin the first in the yolk sac भनेको छ। यो चाहिँ कतिमा by the 14 day of conception भनेको छ हैन। एट टर्ममा फिटलको आइजिजी लेभल चाहिँ कति हुन्छ त is 10% higher than the mother, मदरको भन्दा 10% हायर हुँदो रहेछ टर्म फिटलको आइजिजी लेभल है। अनि त्यस्तै गरेर the maternal immunoglobulin हैन, मेटर्नल इम्युनोग्लोबिन भनेको आइजिजी हैन, मेटर्नल इम्युनोग्लोबिन आइजिजी चाहिँ क्रसेस the हाम्रो क्रसेस the placenta भनेको छ, प्लासेन्टाबाट क्रस हुन्छ कति विक अफ जेस्टेसन भने from 12 week of pregnancy अनवर्ड्सबाट है। अब एलिबुला अफ the foetus हैन, एलिबुला अफ फिटस चाहिँ अब हाम्रो फिटस एक्सपान्ड कतिमा हुन्छ 24 विक अफ जेस्टेसनमा भयो। अनि त्यसै गरेर फिटल अर्को चाहिँ हाम्रो फिटल कर्टिसोल हैन, फिटल कर्टिसोल भनेको is the natural trigger हैन, नेचुरल ट्रिगर फर अगुमेन्टेसन हैन, अगुमेन्टेसन सर्फाक्टेन्ट सिन्थेसिस भनेर भन्छ यो चाहिँ। अब हाम्रो चाहिँ के भन्छन् अम्बाइलिकल भेनले के काम गर्छ भन्दाखेरि umbilical vein carry the oxygenated blood कहाँबाट ल्याउँछ फ्रम प्लासेन्टाबाट है, फ्रम प्लासेन्टा टु फिटस है। यो चाहिँ थाहा पाइराख्ने अम्बाइलिकल भेनले क्वेसन सोध्छ पनि अक्सिजनेटेड ब्लड चाहिँ हाम्रो म हाइलाइट गरिदिन्छु।
Umbilical vein oxygen blood चाहिँ अम्बाइलिकल भेनले क्यारी गर्छ फ्रम प्लासेन्टा टु फिटस। एकदम इम्पोर्टेन्ट यो पनि। अब हाम्रो चाहिँ अम्बाइलिकल कर्डमा कतिवटा आर्टरी कतिवटा भेन भन्ने कुरा हुन्छ। अम्बाइलिकल कर्डमा दुईटा, there are the two arteries one vein present in umbilical cord है। There are two arteries and one vein present in umbilical cord भयो हैन। क्लोजर अफ अम्बाइलिकल आर्टरिज हैन। अब हाम्रो जुन अब closure of umbilical artery takes place is about भनेको छ। एकछिन है, is about 2 to 3 month है। आफ्टर डेलिभरी भनेपछि बच्चा जन्मिसकेपछि है। ल भयो है। Closure of umbilical arteries, closure of umbilical arteries takes about 2 to 3 month after delivery भने बच्चा जन्मिसकेपछि क्लोजर आर्टरी कहिले क्लोज हुन्छ? 2 to 3 मन्थमा चाहिँ हुन्छ है। अनि भनेपछि तपाईँको अब जुन वेट अफ the uterus छ नि, वेट अफ the uterus चाहिँ अब कति हुन्छ त एट टर्ममा भन्दाखेरि हाम्रो एभरेजमा 900 देखि 1000 हो, तर तपाईँको not more than 1000 है। कहिलेकाहीँ तपाईँको अप्सनमा चाहिँ तपाईँको यस्तो हुनसक्छ, 900 हुनसक्छ होइन, 1000 हुनसक्छ, 1050 हुनसक्छ। त्यो बेला तपाईँले 900 1050 हुनसक्छ, 1000 दिएन भने चाहिँ तपाईँले कतिमा राइट एन्सर लगाउनुहुन्छ ल भन्नुहोस् त। त्यस्तो कन्डिसनमा 800 थियो, 850 छ अरे, अप्सन ए बी सी डी भन्नुहोस् त कतिमा लगाउने, कतिमा लगाउने भन्नुहोस् त। थाहा छैन? मैले 1000 छँदै छैन भनेको छु। 800 छ, 850 छ, 900 छ, 1050 छ, कतिमा लगाउने? आइफोनले रिप्लाई गर्नुभएको छ, अरू कसरी रिप्लाई गर्नुभएको छ भन्नुहोस् न। ओके मनिषा, 900 लगाउनु किनभने मैले यहाँ पढाएको छु नि त, हेर्नु त भनेको छैन। 900देखि 1000 ग्राम हुन्छ तपाईँको, not more than 1000 gram. 1000 ग्रामभन्दा अलिकति धेरै पनि हुँदैन, ठ्याक्कै 1000 ग्राम हुने के होइन। एभरेजमा त 900देखि 1000 भनेको छ, त्यही कारण not more than 1000 होइन। अब जस्तो तपाईँहरू कसै कसैलाई एभरेज नपढेर 1000 मात्र थाहा हुन्छ कि युट्रेस चाहिँ ड्युरिङ प्रेग्नेन्सीको बेला चाहिँ 1000 ग्राम हुन्छ भनेपछि, अनि 900 थाहा नभएकोले एउटा सिङ्गल रेस्पोन्स एन्सर दिएको बेला त त्यस्तो भएको बेला, अनि 1000 भनेपछि अब 1050मा लगाउँदा के होला भनेर पनि लगाइन्छ, त्यो चाहिँ नगर्ने। अब हामी weight of the uterus in non pregnant state, non प्रेग्नेन्टको बेला चाहिँ युट्रेसको वेट कति हुन्छ भन्दाखेरि 60 ग्रामको हुन्छ है। अनि अर्को चाहिँ हाम्रो तपाईँको चाहिँ नन प्रेग्नेन्ट युट्रेसको सेप कस्तो हुन्छ थाहा छ? थाहा छ, थाहा छैन? यो चाहिँ थाहा छ, थाहा छैन? लेखिदिउँ कि नलेखिदिउँ? थाहा छ भने लेख्दिनँ, थाहा छैन भने लेखिदिन्छु भन्नु त। थाहा छ, थाहा छैन? सेप अफ the थाहा छ किन हेरौँ है, मेसेज गरे जस्तो लाग्थ्यो त। एन्टिबर्टेड भनेर यो त नर्मल पोजिसन भइहाल्यो नि। सेप के shape of the non pregnant है, non pregnant uterus is के हुन्छ? PYRIFORM है, पाइरिफर्म हुन्छ है, यो हुन्छ। अब ड्युरिङ प्रेग्नेन्सीको बेला कस्तो हुन्छ? युट्रेस ग्लोबर यस्तो टाइपको हुन्छ कि ग्लोबुलर टाइपको हुन्छ। त्यो चाहिँ कति विकमा भनेपछि तपाईँको 12 विकमा त्यस्तो हुन्छ है। अनि हाम्रो चाहिँ कस्तो हुन्छ? बार्कसन हिक कन्ट्राक्सन चाहिँ प्रेजेन्ट हुन्छ। बार्कसन हिक कन्ट्राक्सन भनेको के भन्दाखेरि इरेगुलर स्पाजमोडिक र अर्को के हुन्छ? पेनलेस कन्ट्राक्सन, जसमा चाहिँ without dilatation of the cervix भनेको छ। यसलाई चाहिँ हामी के भन्छ? बार्कसन हिक कन्ट्राक्सन भनेर भनिन्छ। थाहा पाइराख्नु, बार्कसन हिक कन्ट्राक्सन भनेको इरेगुलर स्पाजमोटिक एन्ड पेनलेस कन्ट्राक्सनलाई हामी के भन्छ? बार्कसन हिक कन्ट्राक्सन भन्छौँ। अब बार्कसन हिक कन्ट्राक्सन चाहिँ के हुन्छ? Is not felt in abdominal भनेको छ होइन, एब्डोमिनल प्रेग्नेन्सी भनेको छ। अब हाम्रो चाहिँ प्रेग्नेन्सीको बेला चाहिँ बार्कसन हिक कन्ट्राक्सन त त्यो एब्डोमिनमा त्यसरी चाहिँ फिल हुँदैन, हामीले चाहिँ राख्ने बेला चाहिँ होइन त्यस्तो चाहिँ हुन्छ, किन पेनलेस कन्ट्राक्सन हो नि त यो। अब हाम्रो चाहिँ के छ भनेपछि अब हाम्रो मोन्टोगोमेरिस ट्युबरक्युलिस भनेको छ। यो भनेको ड्युरिङ प्रेग्नेन्सीको बेला चाहिँ तपाईँको यसमा तिमीहरूको यो सिपासिस ग्ल्यान्ड हुन्छ नि, सिपासिस ग्ल्यान्ड अनि कस्तो हुन्छ भने इन एरियोला बिकम के हुन्छ भने हाइपरट्रोफिड हुन्छ है। लेख्दा लेख्दा छुटेछ कि हाइपर ट्रोफिड हुन्छ है, ट्रोफिड हुन्छ हो। यसलाई नै हामी के भन्छौँ भने यसलाई नै हामी मोन्टोगोमेरी ट्युबरकुलिस भन्छौँ है। होइन, सेप भनेको नन प्रेग्नेन्ट युट्रेसको कस्तो फर्म हुन्छ भने पाइरी फर्म भनेर भन्छ कि, बुझ्नुभयो? त्यो भन्छ नन प्रेग्नेन्ट भनेर सोधेको छ कि। तपाईँको नर्मल सेप अफ युट्रेस त एन्टिभर्टेड पियर भनेको छ होइन, पियर टाइपको सेप हुन्छ होइन, पियर सेपको एन्टिभर्टेड हुन्छ होइन। युट्रेसको सेप यो भयो तपाईँको होइन। अब shape of uterus in pregnancy भनिसके तपाईँको ड्युरिङ प्रेग्नेन्सीको बेला चाहिँ पियर सेपको हुन्छ, बुझ्नुभयो? कसले भनेको यहाँ मलाई सोधिराख्नुभयो थियो किन, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो है? तपाईँको के भन्छ भने ड्युरिङ the प्रेग्नेन्सीको बेला चाहिँ पियर सेपको हुन्छ होइन। अनि अर्को के हुन्छ, यो सिग्निफिकेन्ट अब चेन्ज हुँदै जान्छ होइन। अब त्यो प्रेग्नेन्सी पियर सेपबाट तपाईँको ग्लोबल सेप हुँदै त्यस्तो त्यस्तो भएर जाने भयो होइन। अनि अब तपाईँको
म्याम, नर्मल सेप भन्ने बित्तिकै हामीले पियर सेप लेख्न मिलेन त्यसो भए?
त्यो नर्मल भनेपछि त त्यसरी लेख्ने, तपाईँको नन प्रेग्नेन्ट र प्रेग्नेन्ट भने छुट्टा भने मात्र भनेको, बुझ्नुभयो? एकछिन रोक्नु है। तपाईँको यो प्यारिफर्म भनेको नि पियर सेप नै हो, बुझ्नुभयो? सेम नै हो के, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो?
म्याम, एक्जाममा दुइटै उ त दिँदैन?
होइन होइन, यो भने होइन दिदी, होइन, यो भनेको नि सेम हो कि यो मेडिकल टर्ममा प्यारिफर्म भन्यो तपाईँको the shape of uterus typically pear सेपको भयो, it also known as a pyriform भन्छ कि, बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर। ए, हुन्छ म्याम।
यो भनेको नि म यहाँ ब्राकेटमा लेखिदिन्छु, कन्फ्युजन हुन्छ, लेखिदिउँ है।
पियर भन्छ।
हुन्छ, लेखिदिनु म्याम। हिजो पढ्ने बेलामा चाहिँ हामीले पियर सेप भनेर पढ्यौँ नि त, त्यो भएर आज पाइरिफर्म पढ्दाखेरि अलिक कन्फ्युजन भयो कि।
पाइरिफर्म भनेको नि पियर सेप हो यो चाहिँ है, बुझ्नुभयो?
हस्।
पछि चाहिँ तपाईँको अब नट प्रेग्नेन्टको यो हुन्छ मेन भनेको, तर ड्युरिङ प्रेग्नेन्सीमा चाहिँ पछि चाहिँ चेन्ज हुँदै जान्छ भनेको बुझ्नुभयो नि है। अब प्रेग्नेन्सीको हाम्रो प्रेग्नेन्ट हुन्छ, पछि पियर सेप हुँदा पछि चेन्ज हुँदा ग्रेजुअली यो पियर सेपबाट चाहिँ ग्लोबर सेप अब त्यो हुँदै जान्छ। अनि त्यस्तै गरेर तपाईँको सेक होइन त्यति भयो। अनि अर्को चाहिँ सेक्रेसन भनेको छ। अब सेक्रेसन can be अब स्क्विज आउट अफ the होइन ब्रेस्ट भनेको कति विकमा भनेपछि 12 विक अफ जेस्टेसनमा भनेको छ। अनि अब यो के अरे यो क्लाज्माहरू ग्राइभिटम भनेर आउँछ नि होइन, त्यो फेसहरूमा आउँछ नि पिगमेन्टेसन अराउन्ड the अब यो चिकहरूमा गालामा आउँछ, फोरहेडहरूमा आउँछ, अराउन्ड the आईहरूमा आउँछ, त्यसलाई नै हामी के भन्छ क्लाजम ग्राइभिटम भनेर भन्छ यो। अनि अर्को चाहिँ हाम्रो यो क्लाजम ग्राइभिटम भनेको also known as a pregnancy marks भनेको छ। That is चाया जस्तै आउँछ नि, चाया पोतो के भन्छ नि, हो त्यही नै हो। अनि अर्को चाहिँ हाम्रो पिगमेन्टेड एरिया भनेको चाहिँ यो चाहिँ हाम्रो फ्रम the जस्तो जीबी स्ट्रमदेखि सिम्प्यापी प्युबिस के होइन, जीबी स्ट्रमदेखि सिम्प्यापी प्युबिससम्म आउँछ नि, एउटा लामो तपाईँले देख्नुभएको होला स्ट्रेट लाइन हुन्छ नि, त्यसलाई हामी के भन्छ लिनिया लिग्रा भन्छ। याद छ होला तपाईँले एएनसी एक्जामिनेसन गर्दा देख्नुहुन्छ, यो प्रेग्नेन्ट वुमेन सबैको हुन्छ। स्ट्रेम ग्राभिटम चाहिँ, स्ट्रेम ग्राभिटम भनेको थाहा होला नि, त्यो चाहिँ स्कार हुने इचिङ भएर त्यो चाहिँ अब कसैको हुन्छ कसैको हुँदैन, तर तपाईँको यो लिनिया लिग्रा चाहिँ सबैको प्रेजेन्ट हुन्छ, सबैको भन्नाले सबै प्रेग्नेन्ट वुमेनबाट प्रेजेन्ट नै हुन्छ। यो चाहिँ कसैको अब अलि अलि ब्ल्याकिस कलरको हुन्छ, कसैको चाहिँ अलि ब्राउन ब्राउन कलरको फेद खाले पनि हुन्छ है, त्यस्तो चाहिँ हुन्छ। अनि अब हाम्रो चाहिँ अब पिगमेन्टरी चेन्जेसहरू अब takes place during the pregnancy भनेको छ। अब ड्यु टु के को कारणले गर्दा हुन्छ भने यो मेलानोसाइट स्टिमुलेसन हुन्छ होइन। अब जुन चाहिँ केले हुन्छ भने यो चाहिँ बाई एन्ट्रियर होइन, एन्ट्रियर पिट्युटरीले गर्दाखेरि हुने हो है। यो चाहिँ भयो यति। अर्को चाहिँ हाम्रो यो अब हर्मोन छ होइन, हाम्रो के भन्छ एल्डोस्टेरोन भन्ने छ, प्रोडक्सन हुन्छ ड्युरिङ प्रेग्नेन्सीमा होइन। अब यसको यो भनेको यसको अब यो is responsible हो कि यो स्पेलिङ मिस्टेक भएको छ यो कता कता है। अब यो चाहिँ के हुन्छ भने रेस्पोन्सिबल फर के हुन्छ जुन stretching of the skin in the mother, मदरको त्यो स्किनहरू स्ट्रेचिङ हुन्छ नि हो त्यसको रेस्पोन्सिबल कुन हर्मोन हो भनेको हाम्रो यो चाहिँ हो एल्डोस्टेरोन भन्ने प्रोडक्सन हुन्छ प्रेग्नेन्सीमा। त्यही कारण त्यो ड्युरिङ प्रेग्नेन्सीमा स्किनहरू स्ट्रेच हुने हुन्छ। अनि त्यही कारण त त्यो स्किनहरू स्ट्रेच भएको कारणले गर्दाखेरि पनि त्यो हाम्रो के भन्छ भने ग्राभिटम के अरे स्ट्राइटमहरू देखिन्छ नि, त्यो इचिङहरू हुने त्यस्तो टाइपको पनि हुन्छ होइन। अब हाम्रो टोटल वेट गेन ड्युरिङ प्रेग्नेन्सीको बेला टोटल वेट गेन कति हुन्छ त? Total weight gain during pregnancy भनेको छ हेल्दी वुमेनहरूमा एप्रोक्सिमेटली हुने भनेको 11 केजी है, 11 केजी हुने हो, not more than 11 KG भन्छ। अब कसै कसैमा 12 केजी कति केजीसम्म छ, तर 11 केजी भन्छ है। अनि अब हाम्रो चाहिँ वाटर रिटेन्सन एट टर्म भनेको छ, टर्ममा चाहिँ वाटर रिटेन्सन कति हुन्छ भने 6.5 लिटर हुन्छ भनेको छ है। त्यस्तै गरेर हाम्रो due to elevation of the diaphragm है, डायफ्राम जसमा चाहिँ हाम्रो युट्रेसहरू इन्लार्जमेन्ट हुन्छ नि, त्यो कारणले गर्दाखेरि डायफ्राम के हुन्छ इलिभेसन भयो होइन, because of the enlargement of the uterus होइन हो। यसको कारणले जुन हार्टहरू हुन्छ नि पुस्ट हुन्छ अपवार्ड होइन एन्ड आउटवार्ड हुन्छ। त्यस्तै गरेर कार्डियक आउटपुट स्टार्ट टु इन्क्रिज कतिमा हुन्छ भनेपछि एट फिफ्थ विक अफ प्रेग्नेन्सीमा cardiac output start to increase during प्रेग्नेन्सीको बेला हाम्रो कार्डियक आउटपुट, लेबरको बेला कार्डियक आउटपुट इन्क्रिज हुन्छ भनेर भन्छौँ नि हो। कति विकमा स्टार्ट हुन्छ? फिफ्थ विक अफ प्रेग्नेन्सीमा हुन्छ। तपाईँलाई अब यो चाहिँ त्यति खासै इम्पोर्टेन्ट छैन होइन, यो एमसिक्यूमा सोध्दैन तपाईँको, यो चाहिँ एमसिक्यूमा सोध्ने क्वेसन हो। कार्डियक आउटपुट चाहिँ प्रेग्नेन्सीको बेला कहिले इन्क्रिज हुन्छ, स्टार्ट हुन इन्क्रिज हुन्छ भने that is fifth week of प्रेग्नेन्सीमा भनेर भन्नु पर्यो। अनि टोटल आइरन रिक्वायरमेन्ट ड्युरिङ प्रेग्नेन्सीमा होइन, हामीले इस्टिमेटेड गर्दाखेरि इच इस्टिमेटेड एप्रोक्सिमेटली हाम्रो 1000 mg per day भनेर भन्छ टोटल रिक्वायरमेन्ट। थ्योरीले बुकले यो भन्छ, तर प्र्याक्टिकली दिने बेला खालि 500 mg चाहिँ हामी दिन्छौँ है। अब यो चाहिँ एकदमै धेरै क्याल्सियम कमी भएको त्यस्तोलाई चाहिँ हामी दिन्छौँ, तर सबै ओभरअललाई चाहिँ हामी यो चाहिँ दिँदैन कि यो भनेको एकदमै के भन्छ भने एकदमै धेरै क्याल्सियम कमी भएको त्यस्तो केसेसहरूलाई दिन्छौँ, अदरवाइज हामी दिँदैनौँ यो चाहिँ है। तर चाहिँ दिन चाहिँ 500 mg दिन्छ। अब तपाईँलाई चाहिँ एक्जाममा सोधिहाल्यो भने त अब यस्तै लेख्नु पर्यो हामीले होइन। अब प्र्याक्टिकल कुरा लेखेर भएन, बुकले के भन्छ त्यही कुरा नै लेख्नु पर्यो। अब किनभने क्वेसन बनाउँदा त बुक अनुसार बनाइन्छ, थ्योरी अनुसार खासै बनाएको हुन्न होइन। अब कसै कसैले थ्योरी प्र्याक्टिकल सम्झेर पनि बनाएको हुनसक्छ होइन क्वेसनहरू त्यो अब कोही कोही टिचरहरूले, तर के हुन्छ भने जहिले पनि क्वेसन बनाउँदा बुकबाट नै प्रिफर गरेर बनाउने हो है क्वेसनहरू चाहिँ। ल भयो है यो चाहिँ। अब अर्को पढौँ ल। ल अब अहिले चाहिँ तपाईँलाई सब अब के भन्छ भने स्लाइड देख्नुभएको छ? देखाएको छ किन स्लाइड?
देखेको छ म्याम।
ओके ल अब हामी यहाँ हेरौँ है। अघि नै त हामीले अब के के कुराहरू थाहा पाउनुपर्छ भन्ने कुरा सिम्पल अब हामीले पढ्यौँ है, त्यति कुराहरू एमसीबाट आउने you must know भन्ने हो होइन। त्यसमा चाहिँ त्यो टर्महरू कुराहरू पढियो। अब कमन टर्मिनोलोजी के के हुन्छ त भन्दाखेरि यो हेरौँ है। अब हाम्रो चाहिँ कमन टर्मिनोलोजी मिडवाइफरी, मिडवाइफ भनेर भनेको छ। अब मिडवाइफरी भन्ने के हो त?
म्याम स्लाइड आएको छैन है, स्लाइड आएको छैन।
एकछिन वेट गर्नु, म आयो हेर्नु त।
आयो म्याम, आयो अहिले त।
अब चाहिँ युनिट, अब अघि नै चाहिँ तपाईँहरूलाई मैले तपाईँहरूले बुझ्नुपर्ने कुरा एमसिक्यूमा आउने त्यहाँबाट पोइन्टहरू अलिअलि मैले भनिदिइसकेँ। अब हामी युनिटमै गयौँ। अब है हामी चाहिँ आज मिडवाइफरीको अब मिडवाइफरी ए सुरु गरेँ ल मैले। अब फर्स्टमा मिडवाइफरी ए सुरु गर्नभन्दा अगाडि हामीले चाहिँ मिडवाइफरीमा कुन कुन टर्मिनोलोजी कमनली युज हुन्छ भन्ने कुराहरू र एमसिक्यूमा सोधिहाल्ने कुरा है के के भनेर हो। अब तपाईँको फर्स्टमा मिडवाइफरी एन्ड मिडवाइफ भनेको छ, हामीले पढि पनि सकेको छ तपाईँहरूले। मिडवाइफरी भनेको एउटा आर्ट अफ साइन्स, त्यो भनेको सब्जेक्ट। अब जस्तो मिडवाइफरी हामीले पढ्छौँ त ए पढ्छौँ, बी पढ्छौँ, सी पढ्छौँ, पढ्न त हामीले मिडवाइफरी नै पढ्छौँ होइन, तर तपाईँलाई किन छुट्टाएको छ? ए पनि छुट्टाएको छ, बी पनि, सी पनि छुट्टाएको छ।
काम चलाएको।
हजुर के भनेको मलाई है, मिडवाइफरी ए बी सी छुट्टाएको छ, तर ओभरअल भनेको हामीले के हो प्रेग्नेन्सी रिलेटेड या हामीले एउटा फिमेलको रिलेटेड पढ्ने हो। तर तपाईँले मिडवाइफरी एमा के भन्नुहुन्छ? प्रेग्नेन्सी रिलेटेड पढ्नुहुन्छ। मिडवाइफरी बीमा के पढ्नुहुन्छ? लेबरको रिलेटेड पढ्नुहुन्छ। मिडवाइफरी सीमा के पढ्नुहुन्छ? हामीले डेलिभरी पछिको पोस्टनेटल मदरको बारेमा, न्युबर्न बेबीको बारेमा पढ्छौँ होइन। त्यो भनेको मिडवाइफरी भनेको ओभरअल तपाईँको एउटा सब्जेक्ट भयो होइन। सो that midwifery भनेको एउटा आर्ट अफ the science हो, जसमा चाहिँ कुनै पनि वुमेन जस्तो तपाईँको नर्मल प्रेग्नेन्सी, लेबर, प्युरपेरियमको बेला होइन, कुनै पनि नर्मल वुमेनलाई कसरी केयर गर्ने भनेर जुन हामीलाई नलेज दिन्छ that is a midwifery. यो भनेको आर्ट अफ साइन्स हो होइन। मिडवाइफरीले के डिल गर्छ भने child birth, midwifery is a dealing with the child birth भन्यो होइन। त्यसपछि हाम्रो मिडवाइफ भनेको त आर्ट अफ साइन्स भयो, मिडवाइफ भनेको पर्सन भयो। अब हामीले सिम्पल तपाईँले भन्छ डेलिभरी कन्ट्रोल गर्न कसले कन्ट्रोल गर्छ, मिडवाइफले कन्ट्रोल गर्छ। त्यो सोचा के हो, त्यो मिडवाइफ भनेको एउटा पर्सन हो। मिडवाइफ भनेको एउटा स्किल पर्सन हो जसमा चाहिँ के हुन्छ भने कुनै पनि वुमेनको होइन, वुमेनमा जस्तो नर्मल प्रेग्नेन्सी, लेबर, पोस्टपार्टम पिरियडको बेला कुनै पनि वुमेनलाई चाहिँ कसरी केयर गर्ने भनेर उनीहरूमा जुन एक्सपर्ट एउटा क्वालिटी हुन्छ, स्किल पर्सन हो, त्यसलाई नै हामी के भन्छौँ, मिडवाइफ भनेर भन्छौँ है। अब एसबिए भनेर अघि नै हामीले पढिसक्यौँ है, अलिकति मैले पढाइसकेँ। एसबिए भनेको एउटा के हो भने यो भनेको एउटा रिकग्नाइज हेल्थ प्रोफेसनल हो जसमा के के पर्छ, मिडवाइफ पर्यो, डक्टर पर्यो, नर्सेस पर्यो। यिनीहरूलाई के गर्छ भने एउटा normal pregnancy, child birth, postnatal पिरियडको बेला चाहिँ होइन तिनीहरूलाई कसरी म्यानेजमेन्ट गर्ने, कुनै पनि प्रब्लमहरू आए पनि कसरी आइडेन्टिफिकेसन गर्ने र कुनै पनि न्युबर्न र वुमेनमा कम्प्लिकेसनहरू आयो भने त्यसलाई कसरी रिफर गर्ने, म्यानेजमेन्ट गर्ने भन्ने बारेमा यिनीहरूलाई के गर्छ, एजुकेटेड ट्रेन गर्छ नि। हो, कति कुराहरू स्किलहरू चाहिएको हुन्छ त्यो अनुसार उनीहरूलाई एजुकेटेड ट्रेन गर्छ। That is चाहिँ एसबिए। एसबिए भनेको स्किल बर्थ एटेन्डेन्ट। अघि नै मैले योभन्दा अगाडिको स्लाइडमा पनि हामीले पढिसकेछौँ, अघि नै मैले क्वेसन पनि भनिसकेको छु। एसबिए चाहिँ एसबिए कसलाई दिन्छ ट्रेनिङ भनेर सोधेपछि मिडवाइफ, डक्टर, नर्सेस भनेर यति याद गरेपछि तपाईँहरूले सकिहाल्यो होइन। क्वेसन जसरी दिए पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब अर्को छ मेटर्निटी नर्सिङ। मेटर्निटी नर्सिङ भनेको it is a branch of the nursing भनेर भन्छ, concern with the provision physical, mental the social nursing care to the women भनेको छ during the maternity cycle. Maternity cycle भन्ने बित्तिकै तपाईँ हजुरहरूले के बुझ्नु पर्यो भने यसमा तिनवटा मेटर्निटीमा तिनवटा साइकल पर्छ, प्रेग्नेन्सी, लेबर र पोस्टपार्टम पिरियडलाई हामी मेटर्निटी साइकल भन्छ। तपाईँलाई क्वेसनमा मेटर्निटी साइकल is भनिसकेपछि प्रेग्नेन्सी, लेबर र पोस्टपार्टम है तिनवटा भयो, त्यसलाई हामी मेटर्निटी साइकल भन्छौँ। अब मेटर्निटी नर्सिङ भनेको एउटा ब्रान्च अफ the nursing हो जसमा चाहिँ कुनै पनि वुमेनलाई होइन, अब कुनै पनि वुमेनलाई चाहिँ ड्युरिङ the maternity साइकलमा चाहिँ ड्युरिङ प्रेग्नेन्सीको बेला, लेबरको बेला, पोस्टपार्टमको बेला चाहिँ हामीले उनीहरूको फिजिकल, मेन्टल, सोसियलमा जुन नर्सिङ केयरहरू प्रोभाइड गर्छौँ त्यो कन्सर्नमा रहेर भनेपछि त्यसलाई हामी मेटर्निटी नर्सिङ भनेर भन्छौँ है। त्यस्तै गरेर हाम्रो के छ, मेटर्निटी नर्स। मेटर्निटी नर्स भनेको पर्सन भयो, बुझ्नुभयो कि बुझ्नु भएन? मेटर्निटी नर्सिङ भनेको branch of the nursing council भयो होइन। अब मेटर्निटी नर्स भनेको एउटा पर्सन भयो, who is a RN होइन, आरएन भयो। जुन आरएन भनेपछि जस्तो तपाईँहरू नेपाल नर्सिङ काउन्सिल पास गरेपछि तपाईँ आरएन हुन्छ होइन। आरएन भइसकेपछि अहिले तपाईँहरू कतिजना जब गर्दै हुनुहुन्छ या गर्दै हुनु हुँदैन। यदि गर्दै हुनुहुन्छ भने यदि तपाईँहरूले कुनै पनि तपाईँले अब मेटर्निटी हस्पिटलमा काम गर्नुपर्छ या कुनै पनि हस्पिटलको मेटर्निटी वार्डमा काम गर्नु छ भने तपाईँहरू भनेको मेटर्निटी नर्स हो कि, बुझ्नुभयो कि नै? जस्तो हामीले मेडिकल वार्डमा गर्दा मेडिकल वार्डको नर्स भन्छौँ, सर्जिकल वार्डमा गर्दा सर्जिकल वार्डको नर्स भन्छौँ, अपरेसन थिएटरमा काम गरेर ओटी नर्स भन्छौँ, ओटी नर्समा पनि हामी स्क्रब नर्स, सर्कुलेटरी नर्स भनेर भनिन्छ होइन। पोस्टमा काम गर्दा पोस्ट अपरेटिभको नर्स भन्छौँ, आइसियुमा काम गर्दा आइसियु नर्स, एनआइसियुमा काम गरेको एनआइसियु नर्स भन्छ, भन्दैन हो। त्यस्तै गरेर कुनै पनि आरएनले चाहिँ मेटर्निटी नर्स भनेको कुनै आरएनले चाहिँ जसले एउटा हस्पिटलको मेटर्निटी वार्डमा काम गर्छ र एज अ मेटर्निटी नर्सलाई उसलाई चाहिँ एउटा कुनै पनि मदर, लेबरमा भएको मदर होइन, जसले चाहिँ भर्खर रिसेन्ट बच्चा डेलिभरी गरेछ नि, पोस्टनेटल मदरहरू, उनीहरूलाई जुन उनीहरूको लागि चाहिँ उनीहरूलाई जुन स्पेसल ड्युटीहरू दिएको हुन्छ नि हो, तिनीहरूलाई हामी मेटर्निटी नर्स भनेर भन्छौँ होइन। जुन चाहिँ लेबर मदरहरूलाई पनि केयर गर्छ, they are maternity nurse होइन। जस्तो हामीले मेडिकल वार्डमा काम गर्नेलाई के भन्छ, मेडिकल नर्स। उसले के गर्छ, मेडिकल कन्डिसन अनुसार होइन, मेडिकल कन्डिसनको मात्रै ट्रिटमेन्टहरू त्यस्तो छ भने त्यहीमा काम गर्छ नै। सर्जिकल नर्सले के गर्छ, अपरेसन हुने केसेसहरूलाई प्रिपेयर गर्ने होइन, तिनीहरूलाई केयर गर्ने काम गर्छ। पोस्ट अपरेटिभ नर्सले के गर्छ, अपरेसन गरेर ल्याएकोलाई गर्छ। आइसियु नर्सले के गर्छ, क्रिटिकल पेसेन्टहरूको केयर गर्छ, गर्दैन होइन, जुन चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन भएको पेसेन्टहरूलाई, जसलाई चाहिँ हामी क्लोज अब्जर्भेसनमा राख्नुपर्छ, त्यस्तो पेसेन्टहरूको केयर गर्ने आइसियु नर्स भयो। एनआइसियु नर्स भनेको भर्खर जन्मेको बच्चालाई हामी राख्छौँ नि, त्यो वार्डमा काम गर्ने नर्सहरूलाई एनआइसियु नर्स भन्छ। उनीहरूले न्युबर्न बेबीहरूलाई केयर गरिरहेको हुन्छ, हुन्छ कि हुन्न होइन? इमर्जेन्सी डिपार्टमेन्ट भनेपछि भर्खर इमर्जेन्सी केसेसहरू आयो, रिसिभ गर्छ उसले, अनि उसले चाहिँ जुन इमर्जेन्सी केसमा प्रायोरिटी बेसमा जसले उसले इमर्जेन्सी ट्रिटमेन्टहरू प्रोभाइड गर्छ, they are emergency nurse भयो। त्यस्तै गरेर मेटर्निटी नर्स भनेको कुनै पनि हस्पिटलको मेटर्निटी वार्डमा काम गर्ने, जसको रेस्पोन्सिबल भनेको एउटा प्रेग्नेन्ट मदर, डेलिभरी उनीहरूलाई लेबरमा भएको पेसेन्टहरू या डेलिभरी भएको पेसेन्टहरूलाई उनीहरूलाई केयर प्रोभाइड गर्छ, they are the maternity nurse भयो होइन? क्लियर भयो होला है। अब हामी हेरौँ एमेनोरिया। एमेनोरिया भनेको के हो भन्दाखेरि absence of the menstrual period in the women of the reproductive age group. कुनै पनि रिप्रोडक्टिभ एज ग्रुपको वुमेनमा चाहिँ मेन्स्ट्रुअल पिरियड एब्सेन्स हुन्छ नि, त्यसलाई हामी के भन्छ? एमेनोरिया भनेर भन्छौँ है। बुझ्नुभएको छ है? तपाईँहरूलाई 9 बजीसम्म क्लास गाह्रो हुन्छ हो, लिभ गर्दै हुनुहुन्छ कतिजना, गाह्रो हुन्छ भने 5 बजी क्लास राख्ने भन्नुहोस् ल। त्यही पनि तपाईँहरूको ड्युटी होला, कसको के होला त्यो कन्सर्न भएर नै यतिखेर राखेको होला होइन क्लासहरू। तर पनि अब लास्ट पिरियडमा तपाईँहरू क्लासहरू लिभ गर्दै हुनुहुन्छ, यस्तो छोड्दै गयो भने हामीलाई पनि पढाउन अल्छी लाग्छ के स्टुडेन्टहरू, तपाईँहरूको लागि हो नि त हामी पनि पढाउने होइन। अब भोलि तपाईँहरूले यही क्वेसनहरू बुझेन, क्वेसनहरू आयो भने त गाह्रो हुन्छ नि त, टपिकहरू मिस भयो नि त। अब बत्ती नै गएको हो, इन्टरनेट अब प्रब्लम हो भने आफ्नो ठाउँमा कुरा हो, तर इन्टेन्सली अब यस्तो लिभ गर्नुहुन्छ भने चाहिँ गाह्रो हुन्छ है। अब के भने तपाईँहरूलाई ठिकै छ होइन, यो टपिकहरू एकदम क्लियर छ, कन्फिडेन्स छ भने प्रब्लम भएन होइन। अब एमेनोरिया भनेको absence of the menstrual period during the reproductive age ग्रुपमा कुनै पनि वुमेनको मेन्स्ट्रुअल पिरियड एब्सेन्स हुन्छ भने त्यसलाई चाहिँ हामी एमेनोरिया भन्छौँ। भनेपछि तपाईँ यति बुझ्नु कि absence of the menstrual period is known as the amenorrhoea. अब हाम्रो ग्राभिड, ग्राभिड भनेको प्रेग्नेन्ट युट्रेस होइन। कुनै पनि प्रेग्नेन्सीको बेला चाहिँ होइन उसको युट्रेसलाई हामी चाहिँ ग्राभिड भन्छौँ। ग्राभिड भनेको प्रेग्नेन्ट युट्रेस भन्ने हामीले थाहा पाउनु पर्यो। भयो है। अब हामीले हेरौँ, ग्राभिड भनेको प्रेग्नेन्ट युट्रेस भयो। ग्राभिटा र ग्राभिटी भनेको छ। ग्राभिटा र ग्राभिटीमा के छ भने ग्राभिटा र ग्राभिटी भनेको एउटै हो, यसमा कन्फ्युजन नहुने। ग्राभिटा भनेको टोटल नम्बर अफ प्रेग्नेन्सी, कुनै पनि total number of pregnancy of the वुमेनलाई हामी के भन्छ? ग्राभिटा भन्छ, regardless of the duration of the pregnancy. Clear होस् है, बुझ्नुभयो कि बुझ्नु भएन? ग्राभिटा भनेको just total number of the pregnancy, कुनै पनि वुमेन चाहिँ प्रेग्नेन्ट भयो भने त्यसलाई ग्राभिटा भन्छ कि, बुझ्नुभयो कि बुझ्नु भएन? कन्सिभ हुने बित्तिकै हामीले त्यसलाई ग्राभिटा भन्यौँ होइन। अब यसमा चाहिँ तपाईँको चाहिँ यो कति महिनाको प्रेग्नेन्ट हो भन्ने कुरा हामीलाई म्याटरै गरेन कि होइन। जस्ट एकचोटि ऊ कन्सिभ भयो, ऊ प्रेग्नेन्ट हो भने चाहिँ हामीले ग्राभिटामा काउन्ट गर्न मिल्यो, बुझ्नुभयो कि बुझ्नु भएन? त्यसमा उसको प्रेग्नेन्सीको ड्युरेसनलाई हामीले काउन्ट गर्न पर्दै पर्दैन, यो कति महिनाको कति हप्ताको भनेर काउन्ट गर्न पर्दैन। जस्ट ऊ के हुनु पर्यो? प्रेग्नेन्ट हुनु पर्यो, त्यति मात्रै हो, त्यसलाई हामी ग्राभिटा भन्छ। जस्तो हाम्रो टोटल नम्बर अफ the प्रेग्नेन्सीलाई के भन्छ? ग्राभिटा या ग्राभिटी भन्छौँ। That is regardless of the duration. एकदम राम्रोसँग बुझ्नु, ग्राभिटा र पारा जबसम्म तपाईँले बुझ्नुहुन्न हामीले मिडवाइफरी पढेको कुनै पनि इम्पोर्टेन्स हुँदैन। अर्को कुरा चाहिँ तपाईँको यो ग्राभिटा र यो पाराबाट चाहिँ हुन्छ नि होइन, एउटा क्वेसन सोधिराखेको हुन्छ, सोधेकै हुन्छ तपाईँहरूलाई, त्यही भएर चाहिँ राम्रोसँग क्लियर चाहिँ हुनु पर्यो है। अनि अब हामीले हेरौँ न्युली भनेको छ। न्युली भनेको नन एन्ड नेभर, न्युली भनेको नन एन्ड नेभर भनेको एकचोटि पनि केही पनि भएको छैन होइन, that is चाहिँ न्युली भन्यो। प्राइमी भनेको फर्स्ट टाइम हो कि होइन। मल्टी भनेको many or more than one भनेको छ है, मल्टी भनेको many or more than one भयो। अब हामी हेरौँ न्युली ग्राभिटा। न्युली ग्राभिटा भनेको चाहिँ, ग्राभिटा भनेको त बुझ्नुभयो नि, ग्राभिटा भनेको टोटल नम्बर अफ प्रेग्नेन्सी बुझ्नुभयो है। अब हाम्रो चाहिँ ग्राभिटा भनेको के हो त भन्दाखेरि न्युली ग्राभिटा भनेको चाहिँ who has never become pregnant. Newly भनेको नन एन्ड नेभर भयो। ग्राभिटा भनेको total number of the pregnancy, कुनै पनि म्यारिड वुमेन चाहिँ एकचोटि पनि प्रेग्नेन्ट भएको छैन भने त्यसलाई हामी केमा भन्छौँ? न्युली ग्राभिटा भन्छौँ। क्लियर छ होला है।
अब हाम्रो प्राइमी ग्राभिटा, प्राइमी भनेको फर्स्ट भन्ने मैले भनिसकेको छु, ग्राभिटा भनेको total number of the pregnancy. अब प्राइमी ग्राभिटा भनेको कुनै पनि वुमेन चाहिँ फर्स्ट टाइम प्रेग्नेन्ट भएको छ या एकचोटि मात्र प्रेग्नेन्ट भएको छ त्यसलाई हामी के भन्छ? प्राइमी ग्राभिटा भनेर भन्छौँ। बुझेको हो हैन? कुनै पनि वुमेन फर्स्ट टाइम प्रेग्नेन्ट भएको छ या एकचोटि मात्र प्रेग्नेन्ट भएको छ त्यसलाई हामी के भन्छ? प्राइमी ग्राभिटा भनेर भन्छौँ। अब त्यसपछि हाम्रो मल्टी, मल्टी भनेको मोर देन वान या धेरै भनेर भनिसकेको छ। मल्टी ग्राभिटा भनेको चाहिँ कुनै पनि वुमेन चाहिँ प्रेग्नेन्ट भएको छ तर मोर देन वान टाइम, एकचोटि भन्दा हैन बढीचोटि चाहिँ बढी टाइम चाहिँ ऊ प्रेग्नेन्ट भएको छ, 2 टाइम्स 3 टाइम्ससम्म प्रेग्नेन्ट भएको छ भने त्यसलाई हामी के भन्छ? मल्टी ग्राभिटा भनेर भन्छौँ है। अब हामी हेरौँ ग्रान्ड मल्टी ग्राभिटा भनेर भनेको छ। ग्रान्ड मल्टी ग्राभिटा भनेको चाहिँ कुनै पनि वुमेन चाहिँ हैन प्रिभियस 5 हैन 5 चोटि या मोर देन 5 टाइम्स चाहिँ प्रेग्नेन्ट भइसकेको छ भने त्यसलाई हामी ग्रान्ड मल्टी ग्राभिटा भन्छ। ग्रान्ड भनेपछि प्रिभियस 5 या मोर देन 5 टाइम्स प्रेग्नेन्ट भएको छ भने त्यसलाई हामी के भन्छौँ? ग्रान्ड मल्टी ग्राभिटा भन्छ। पारा अर प्यारिटी भनेको छ। ग्राभिटा एन्ड ग्राभिटी भनेको सेम, अनि पारा र प्राइटी भनेको एउटै हो है। अब पारा भनेको चाहिँ यदि कुनै पनि वुमेनले हैन प्रेग्नेन्ट त भयो, यदि कुनै पनि वुमेनले after 22 week of gestation cross गरेर डेलिभरी गरेको छ, बच्चा डेलिभर भएको छ भने बल्ल त्यसलाई हामी पारामा काउन्ट गर्छौँ। तर यदि बिफोर 22 विक अफ जेस्टेसनमा, बिफोर 22 विक अफ जेस्टेसन भन्दा हैन अगाडि, बुझ्नुभयो, यो बेला चाहिँ डेलिभरी भयो, बेबी फिटस जन्म्यो भने पनि यसलाई पारामा काउन्ट गर्नु। पारामा काउन्ट गर्नको लागि कुनै पनि वुमेनले चाहिँ 22 week of gestation cross गरेर चाहिँ बेबी के गर्नुपर्छ? डेलिभरी भएको हुनुपर्छ या बच्चा जन्मिनुपर्छ, बल्ल हामीले पारामा काउन्ट गर्छौँ। पारामा काउन्ट गर्ने बेला तपाईँको बच्चा या अलाइभ जन्मोस् या तपाईँको स्टिल बर्थ जन्मे पनि हामीले के गर्छौँ? पारामा काउन्ट गर्न मिल्छ। बच्चा लाइभ जन्मिने बेला जन्मेको छ भने मात्रै त्यसलाई पारामा काउन्ट गर्ने, बच्चा स्टिल बर्थ जन्मे पनि त्यसलाई पारामा काउन्ट नगर्ने हुँदैन है। त्यही कारण 22 विक अफ जेस्टेसनमा जन्मिनु पर्यो, after 22 week of gestation cross गरेर जन्मिनु पर्यो, आइदर बेबी अलाइभ होस् या स्टिल बर्थ होस्, नो प्रब्लम। अब न्युली पारा, न्युली भनेको ननेने, पारा भनेको हाम्रो के हो भनेपछि बेबी डेलिभर हुने। न्युली पारा भनेको चाहिँ a women being the para zero. Newly para भनेको कुनै वुमेन प्रेग्नेन्ट चाहिँ भयो तर उसले चाहिँ after 22 week of gestation cross गरेर एउटा पनि बेबी डेलिभर गरेको छैन भने त्यसलाई चाहिँ हामी के भन्छ? न्युली पारा भन्छौँ। के पारा चाहिँ 0 लेख्छौँ। ग्राभिटा चाहिँ तपाईँको हुनसक्छ 2 3 4 5 पनि हुनसक्छ, पारा 0 हुनसक्छ। त्यो भने चाहिँ हामीले के बुझ्नु पर्यो भने ए उसले चाहिँ 22 week of gestation cross नगरेर बच्चा जन्मेको रहेछ भनेर थाहा पाउनु पर्यो है। अब हाम्रो चाहिँ प्राइमी पारा, प्राइमी पारा भनेको चाहिँ कुनै पनि वुमेनले चाहिँ उसले चाहिँ बेबी चाहिँ होइन अब एकचोटि मात्र जन्माएको छ भाइबल बेबी पनि त्यसलाई हामी प्राइमी पारा भनेर भन्छौँ है। अब हाम्रो अर्को छ मल्टीपारा। मल्टीपारा भनेको चाहिँ मोर देन कति भयो? 1 हैन। जम्मा उसले के गर्छ? Baby after 22 week of gestation गरेर उसको बच्चा जन्मेको छ त्यसलाई हामी के भन्छौँ? मल्टीपारा भनेर भन्छौँ। अब त्यसपछि इल्डरी प्राइमी ग्राभिटा भनेर भनेको छ है। अब हाम्रो इल्डरी प्राइमी ग्राभिटा भनेको छ। इल्डरी प्राइमी ग्राभिटा भनेको वुमेनले चाहिँ हैन फर्स्ट टाइम चाहिँ उसको फर्स्ट प्रेग्नेन्सी चाहिँ एटलिस्ट उसले 35 इयर्स ओल्डमा चाहिँ उसको फर्स्ट प्रेग्नेन्सी भएको छ भने त्यसलाई हामी के भन्छौँ? इल्डरी प्राइमी ग्राभिटा भन्छौँ है। इल्डरी प्राइमी ग्राभिटा भनेको कुनै पनि वुमेन चाहिँ फर्स्ट प्रेग्नेन्सी चाहिँ उसको 35 इयर्स ओल्डमा भएको छ भने त्यसलाई हामी इल्डरी प्राइमी ग्राभिटा भनेर भन्छौँ। ल ए अब आजलाई यति नै गरौँ। 8 कति 9 बजिसक्यो, 8 भन्न आयो, 9 बजिसक्यो होइन। अब कति 4-5 जना त जानुभयो कतातिर। ल ठिकै छ, अहिलेसम्म पढाएकोमा केही कन्फ्युजन छ कि नै? ल भन्नुहोस्।
ल भन्नु त, केही कन्फ्युजन छ कि छैन, बुझ्नु भएको छ कि नै होइन? अब दुईटा क्लास भइसक्यो, दुईटा नै 3 घन्टा क्लास भइसक्यो मेरो। अनि आज 7 to 9 थियो नि त मेरो क्लास, थाहा थिएन? कस्तो भइराखेछ त क्लास, बुझिराखेछ? मजाले बुझेछ? ठिकै छ, पछि नोटहरू हुन्छ हेर्नु, अनि पछि चाहिँ रिभिजनमा चाहिँ हामी गरौँला नि है, त्यसमा वरी हुनु पर्दैन। Okay, thank you so much है, बुझ्नु पर्यो होइन। अब ठिकै छ होइन, अब हामी एमसिक्यू गर्छौँ, त्यसमा चाहिँ प्र्याक्टिस हुन्छ। ल आजलाई यति नै गरेँ ल। एकचोटि तपाईँहरूले यो कुरा चाहिँ उसलाई गर्नु न, के अरे म्यानेजमेन्ट टिमलाई गर्नु ल, म्यानेजमेन्ट टिमलाई गर्नु न एकचोटि।
म्याम।
हजुर,
नोट पठाउने टाइममा चाहिँ नोटमा लङ क्वेसन सर्ट क्वेसन नि एड गरिदिनु न ल, इम्पोर्टेन्टवाला।
लोकसेवा हो तपाईँ?
म लोकसेवा नै दिन्छु, त्यही भएर अलिकति सजिलो हुन्छ भनेर। मिल्छ भने चाहिँ।
यसमा ए हुन त हुन्छ, के भने म पछि ओभरअल दिइदिउँला नि त हुन्छ।
अहिले दिँदा म्याम सजिलो हुन्छ, मेरो बिच बिचमा इक्जामहरू भइरहेको हुन्छ, त्यही भएर।
ए यो अहिले फर्स्ट क्लासमा एनाटोमीको क्लासमा एनाटोमीबाट त खासै आउँदैन होइन, त्यस्तो लङ क्वेसन र सर्ट नोट चाहिँ होइन, त्यो अलिअलि फङ्सन होला, त्यो पनि म हेरेर बनाइदिउँला है।
हजुर। हजुर। हुन्छ म्याम।
हुन्छ, नत्र भने पछि अहिले पठाउँदाखेरि भएन भने पछि मलाई सम्झाउनु, म पठाइदिन्छु ल।
Thank you ma'am. हुन्छ म्याम, हुन्छ।
हुन्छ हुन्छ ल ठिकै छ।
Thank you ma'am.
अब नोट चाहिँ म्यानेजमेन्ट टिमसँग माग्नु होला ल, म्यानेजमेन्ट टिमसँग भन्नु होला, सिर्जना म्यामको नोट चाहिँ पठाइदिनु, फर्स्ट युनिट आज क्लास सकियो म्यामको भनेर म्यासेज गर्नुहोस्। अहिले म्यासेज गर्नु उहाँहरूलाई, उहाँले हेरेर भोलि पठाइदिनुहुन्छ, म पठाइदिइहाल्छु नोट ल। ल हुन्छ, आजलाई यति गरेँ मैले ल। Thank you so much all of you, bye, good night.
Thank you, ma'am.